क्युनेटको मुख्य मान्छे तपाईँहरू होइन?
होइन।
को हो?
मलाई थाहा छैन सर, मैले चिन्दैन।
गजेन्द्रलाई चिन्नुहुन्छ?
अब अरू विषयमा चाहिँ म अहिले टपिक्समा प्रवेश गर्न चाहिनँ।
ठगिनु भएको छ? कति कति ठगिनु भएको छ?
मेरो 19 लाख।
तपाईँको चाहिँ?
मेरो 8 लाख।
मेरो 15.5 लाख।
16 लाख।
12 लाख।
9.5 लाख। 18 लाख।
मेरो 5 लाख।
7.5 लाख।
3 लाख। 12 लाख।
जस्तै म त ठगेर गएँ, अब मैले ठग्नु पर्यो मेरो पैसा पूर्ति गर्नुलाई।
जति ठग्न सक्यो त्यति कमिसन।
त्यति कमिसन। उसको चाहिँ हप्तामा 12 लाख आइसी आउँथ्यो कि।
तपाईँले ल्याएको मान्छेले पनि अर्कोलाई ठग्यो भने त्यहाँबाट पनि केही आउँछ होला फेरि।
र मैले ल्याएकोले पनि ठग्यो भने मलाई पनि आउने भयो।
ठग्न सक्नेलाई चाहिँ रहेछ पैसा होइन?
उहाँले ठग्नुभयो, उहाँलाई आयो सरुवा रोग जस्तो।
मेरो आफ्नो बिजनेस गर्छु मैले।
तपाईँको के बिजनेस हो?
मेरो चाहिँ इन्टरनेसनल बिजनेस प्रोजेक्ट हो। म इन्टरनेसनल बिजनेस
के हो? इन्टरनेसनल बिजनेस के हो त?
यो सबै चिजहरूको प्रुफ मैले दिनुपर्ने ठाउँमा, सम्बन्धित ठाउँमा चाहिँ मैले दिइसकेको छु।
तपाईँले त्यहाँ इन्डियामा गएर तपाईँले गरेको बिजनेस के हो भन्न सक्नुहुन्छ?
मैले सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ मैले दिइसकेको छु सर।
बिजनेस के हो भनेर पनि भन्न नसक्ने के अवस्था आयो तपाईँलाई?
त्यो ठाउँमा चाहिँ मैले सम्बन्धित ठाउँमा गएर चाहिँ दिइसकेको छु।
5 वर्षमा 5 करोड रुपियाँ चाहिँ सजिलै कमाउँछस् भन्ने कुरा गरे।
कति मान्छे छन् त्यहाँ अहिले?
8,000देखि माथि मान्छे हुन्छ कि त्यहाँ।
8,000 किन बसेका छन् भनेर भन्दाखेरि चाहिँ बाँकी नेपालीलाई ठग्न बसेका छन्।
ठग्ने एकदम।
अब काम के गर्ने त भनेर भन्दाखेरि तिमीहरू ठगियौ, अब तिमीहरूले पनि ठग, जति धेरै ठग्न सक्छौ त्यति राम्रो काम हुन्छ।
त्यो चिजहरूमा कुनै पनि सत्यता छैन।
सत्यता छैन भने तपाईँलाई पुलिसले लगेर किन थुनेको? किन पक्राउ गरे तपाईँलाई? तपाईँलाई थुनेर राखेको होइन पुलिसले?
कसैले मेरो खातामा पैसा राखिदियो।
पहिला आफू ठगिने, त्यसपछि अरूलाई ठग्ने। 2000 जति मान्छे त्यसरी बसेका छन्।
जो मेन मान्छेहरू छन् ती मान्छेसम्म पुग्छन् भन्ने कुरामा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। केही टाइम लाग्ला।
भन्न मिल्ला नमिल्ला सर, अब यहाँ सरकारी कर्मचारी पनि त्यहीँ इन्भल्भ छन्।
उत्पादन केही छैन, बेच्ने केही पनि होइन, मान्छे ठग्ने।
ठग्ने हो।
क्युनेट भन्ने सबै ठगी होइन र?
यो सम्बन्धीको सबै चिजहरू मैले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मैले दिएको छु।
कम्पनी छ जसले कुनै वस्तु पनि उत्पादन गर्दैन, सेवा पनि प्रवाह गर्दैन। काम चाहिँ के गर्छ कम्पनीले, के काम गर्छ भन्नु भन्दाखेरि चाहिँ त्यो बताउन सक्दैन। यो किसिमको बिजनेस सम्भव हुन्छ?
सबै इलिगल छ। इलिगल काम गर्ने गराउने सबै मान्छेहरू।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा। Extreme Energy Drink.
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। देशमा खतरा ठगी धन्दा भित्रिएको छ। दाबी अनुसार यो ठगी धन्दामा 2000 भन्दा बढी नेपालीहरू सक्रिय छन्, क्रियाशील छन् र यो ठगी करोडमा भइरहेको छैन, अरबौँमा ठगी भइरहेको छ। क्युनेट नामको एउटा मल्टी मार्केटिङ कम्पनी छ, जुन वास्तवमा कम्पनी छ कि छैन भनेर चेक गर्ने हो भने यो company Hong Kong based multi marketing company भन्ने रहेको बुझिन्छ। यही कम्पनीको आवरणमा यही कम्पनीको नाम लिएर विभिन्न देशमा ठगी धन्दाहरू चलिरहेका छन्। त्यसमध्येको एउटा देश नेपाल र भारत हो। भारतमा क्युनेट नामको मल्टी मार्केटिङ कम्पनीको नाममा भइरहेका ठगीको विषयमा त्यहाँको प्रहरीले बारम्बार अनुसन्धान गरेको छ। विभिन्न अदालतहरूमा केस पुगेको छ। पोखरामा, खास गरी पोखरा र आसपासका क्षेत्रमा अब क्युनेटको जालो फैलिन थालेको छ। हुन्छ के चाहिँ सुरुमा सबैभन्दा पहिला यो इन्ट्रेस्टिङ ठगी धन्दाको बारेमा यसको बेसिक कुरा तपाईँलाई बुझाउँ। तपाईँलाई कोही आफैले चिनेको मान्छे मार्फत तपाईँलाई फोन आउँछ। फोन आएपछि त्यो मान्छेले भन्छ, म त अहिले इन्डियामा छु, धेरै राम्रो भइरहेको छ, काम गर्न धेरै मजा आइरहेको छ, एकदमै धेरै आम्दानी भइरहेको छ, जिन्दगी फेरियो, जिन्दगीले युटर्न लियो, भाग्यले साथ दिएर मलाई यहाँसम्म डोर्यायो, मेरो त मालामाल छ यार, तेरो के छ? त्यसपछि के होला त्यो, कसो होला त्यो, सामान्य हिसाबले तपाईँलाई उत्सुकता आउँछ। ठिक छ, म त्यस्तो मिलेछ भने तँलाई खबर गरौँला भन्ने हिसाबको तपाईँले चिने जानेकै मान्छेले भन्छन्। त्यसपछि केही दिन पछाडि फेरि तपाईँलाई फोन आउँछ र फेरि अस्ति कुरा भएको, यदि यहाँ आउने हो भने यहाँ अवसर चाहिँ आएको छ, म मिलाइदिन सक्छु, गाह्रो चाहिँ छ तर म मिलाइदिन सक्छु। विभिन्न प्रलोभन देखाएपछि यहाँ यस्तो हुन्छ त्यस्तो हुन्छ, लाखौँ रुपियाँमा लगानी गर्दाखेरि करोडौँमा आम्दानी हुन्छ, यस्तो फालाफाल पैसा हुन्छ कि के कुरा गर्ने भनेर गफ लाएपछि प्रलोभनमा पार्ने मान्छेहरू प्रलोभनमा पर्छन्। त्यसपछि ठिक छ नि त म आउँछु भनेर तपाईँ इन्डिया जानुहुन्छ। त्यो बेलासम्म तपाईँलाई काम के हो भनेर तपाईँले सोध्नुभयो भने यो इन्टरनेसनल बिजनेस हो, यहाँ अहिले यसै भनेर बुझिँदैन, एकदम मजाको छ, फलिफाप हुने बिजनेस छ, यहीँ आएर बुझ्नुपर्छ भनेपछि तपाईँ बुझ्नको लागि भए पनि इन्डिया छिर्नुहुन्छ। त्यसपछि उत्तर प्रदेशको एउटा ठाउँमा लगिन्छ। त्यसपछि उत्तर प्रदेशको त्यो ठाउँको एउटा बिल्डिङ, ठुलो बिल्डिङ, गगनचुम्बी बिल्डिङको एउटा तला भाडामा लिएर बसिन्छ र त्यो भाडामा लिएर बसेको बिल्डिङमा तपाईँको अन्तर्वार्ता लिने भनेर नाटक मञ्चन गरिन्छ। सुकिला मुकिला मान्छेहरू आएर हिन्दीमा, नेपाली नै मानिसहरू तर हिन्दी बोलेर इन्डियन हौ जस्तो पारेर अन्तर्वार्ता लिन सुरु गर्छन्। त्यसपछि तपाईँलाई त्यहाँ लगानी गर्न भनिन्छ। लगानी के को लागि गर्ने भनेर भन्दाखेरि यो इन्टरनेसनल मार्केटिङ गर्नको लागि, इन्टरनेसनल बिजनेस गर्नको लागि यहाँ लाइसेन्स चाहिन्छ। त्यसपछि यसका विभिन्न प्रोसेसहरू छन्, यसको लागि केही पैसा सुरुमा चार्ज लाग्छ। त्यो चार्ज कति लाग्छ भन्दाखेरि तपाईँको गच्छे अनुसार, तपाईँको पैसा दिने सक्ने क्षमता कति छ त्यो आकलन गरिसके पछाडि तपाईँसँग त्यो चार्ज मागिन्छ। वरिपरि यस्ता मान्छेहरू राखिन्छ कि जसलाई भेट्नुहोस्, ए यहाँ त फलिफाप छ, पैसा फालाफाल हुन्छ, इन्टरनेसनल बिजनेस हो, 160वटा देशभन्दा बढी ठाउँमा यसको लिङ्क छ, बबाल छ, पैसा त भरवार्ती आउँछ भनेर तपाईँको माइन्ड वास गरिन्छ। त्यसपछि तपाईँ त्यो रकम लगानी गर्नुहुन्छ। अझ तपाईँलाई भनिन्छ परिवारको नाममा पनि बिजनेस गर्ने हो भने प्रत्येकजनाको 3-4 लाख 3-4 लाख रुपियाँको हिसाबले यहाँ प्रोसेसमा लैजाऊ। तपाईँलाई त्यो इच्छा लाग्यो भने परिवारको नाममा समेत तपाईँले त्यो गर्न भ्याउनुहुन्छ। त्यसपछि तपाईँलाई ट्रेनिङ दिने भनेर ठुलो ट्रेनिङ हलमा लगिन्छ। ट्रेनिङ हलमा लगेपछि तपाईँलाई पुस्तक पढ्न दिइन्छ, विभिन्न पुस्तकहरू पढ्न दिइन्छ, यो यसरी गर्ने काम यसरी गर्ने भनेर पुस्तक पढ्न दिइन्छ। त्यो गर्दा गर्दै तपाईँलाई विभिन्न ठाउँमा साइन गर्न लगाइएको हुन्छ, तपाईँको भिडियो खिचिएको हुन्छ, म यहाँ कसैको करकापले आएको होइन भन्ने तपाईँलाई भन्न पारिएको हुन्छ। त्यो गरिन्जेलसम्ममा तपाईँको 10-8 दिन 12-15 दिन बित्छ। अब काम के गर्ने हो त? अहिलेसम्म इन्टरनेसनल बिजनेस भनेको छ, काम के गर्ने हो थाहा छैन, काम चाहिँ के गर्ने त भनेपछि तपाईँलाई अब काम गर्ने ठाउँमा जाने बेला हुन्छ। तपाईँ जब ट्रेनिङ प्राप्त हुनुहुन्छ त्यसपछि काम गर्ने ठाउँमा तपाईँ जाने बेला आउँछ। काम गर्ने ठाउँ भनेर तपाईँलाई एउटा झाडी नै झाडी भएको चौरमा लगिन्छ। त्यहाँ तपाईँ जस्तै अन्य थुप्रै मान्छेहरू छन्, सयौँ मान्छेहरू छन्, सयौँ मान्छेहरूले काम गरिरहेका छन्। सबको हातमा डायरी छ, पेपर छ, पेन छ, मोबाइल लिएर बसेका छन्। काम चाहिँ के गर्ने भनेर भन्दाखेरि तिमी यहाँ जसरी आयौ त्यसरी नै अब तिमीले चिनेका 500 जति मान्छेलाई फोन गरेर यहाँ यति राम्रो छ, यस्तो राम्रो छ भनेर बोलाऊ। अनि तिमीलाई त्यसरी बोलाएपछि उनीहरूले पैसा तिर्छन् यहाँ आएर, त्यसको तिमीलाई कमिसन आउँछ। अनि ती तिमीले बोलाएका मान्छेहरूले पनि फेरि अर्का मान्छे बोलाउँछन्, त्यहाँबाट पनि तिमीलाई कमिसन आउँछ, फलिफाप हुन्छ। डाइरेक्ट सेलिङ भन्ने एउटा बिजनेसको फर्म्याट हो। तर यस्तो किसिमको नेटवर्क मार्केटिङ अथवा सदस्यता मात्रै बढाएर जसले कुनै सेवा पनि प्रदान गर्दैन, जसले कुनै उत्पादन पनि गर्दैन, कम्पनी भनेको छ न कुनै उत्पादन गर्छ न त कुनै सेवा दिन्छ, बस सदस्यहरू बढाउँछ। सदस्यहरू बढाउनको लागि विभिन्न प्रलोभनमा पार्छ, विभिन्न प्रलोभनमा पारेर सदस्य बनाइसके पछाडि उनीहरूबाट शुल्क लिन्छ र उनीहरूलाई पनि त्यही काम गर्न लगाउँछ। यो काम कम्प्लिटली इलिगल हो। इन्डिया पुगेको छ, लगानी पनि भइसकेको छ। त्यसपछि अब मान्छे ठग्न थाल्ने कि आफू जस्तै ठग्न थाल्ने कि आफूले त थाहा भयो ठगिएको, ठग्न थाल्ने कि फर्केर आउने, पैसा लगानी गरेको छ, कता कता खोजेर यताउता ऋणधन गरेर गएछ। यस्तो किसिमको ट्र्यापमा पार्ने धन्दा देशमा भित्रिएको छ र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2000 भन्दा बढी मानिसहरू संलग्न छन् भनेर त्यहाँ पुगेर आएर फर्केका मानिसहरूले बताएका छन्। यो कारोबार करोडौँमा होइन अरबौँमा छ भन्ने उनीहरूको दाबी छ। अघि मैले बताएको कुरा स्वयं उनीहरूले भोगेको अनुभवको कुरा हो। सबैभन्दा पहिला यो खतरा ठगी धन्दाका इन्डिया पुगेर, त्यसरी नै इन्डिया पुगेर फेरि जाने मान्छेहरू कस्ता छन्, यहाँ पेसा व्यवसाय भएका, यहाँ राम्रैसँग गरी खाएका मान्छेहरू छन्। दाबी अनुसार सरकारी कर्मचारीहरू पनि त्यहाँ धेरै कमाउने लोभमा पुगेका छन्। सयौँ मान्छेहरू त्यहाँ छन्, नेपालीहरू त्यहाँ छन्, इन्डियन पनि छन्, उनीहरू पनि ठगिरहेका छन्। सबैभन्दा पहिला पीडितलाई तपाईँ समक्ष पेश गराउन गइरहेका छौँ। त्यसपछि यो ठगी धन्दामा संलग्नहरू को को हुन्, कसरी संलग्न छन्, उनीहरूको खोजीमा लाग्नेछौँ। विषयको सुरुवात यहाँबाट गरौँ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ पहिला मान्छेहरू आफू ठगिने, जसरी ठगिएर पुगे अब उनले अरू मान्छेलाई ठग्ने। तपाईँहरू कसरी ठगिनु भयो भन्ने कुरा बुझ्नै एकदमै गाह्रो छ। कहाँबाट सुरु गरौँ? ठगिनु भएको छ, कति कति ठगिनु भएको छ मलाई सरसर्ती भनिदिनुहोस् त।
मेरो 3 लाख।
मेरो 19 लाख।
तपाईँको मात्रै 19 लाख?
हजुर।
तपाईँको चाहिँ?
मेरो 8 लाख।
मेरो 5 लाख, सागर चौधरी र विष्णु चौधरी।
16 लाख।
मेरो 15.5 लाख। मेरो 2,64,000 हो सर।
7.5 लाख।
एमाउन्ट
3 लाख। 12 लाख।
9.5 लाख।
मेरो खातामा चाहिँ 26 लाख भन्दा बढीको चाहिँ कारोबार देखिएको छ। मेरो चाहिँ जम्मा गएको चाहिँ 7,50,000 हो।
10,11,200। 18 लाख।
18 के?
18 लाख।
18 लाख तपाईँको मात्रै?
हजुर।
मतलब यहीँ तपाईँहरूको हिसाबले मात्रै पनि 1-2 करोड पुग्ने देखियो होइन? तपाईँहरू जस्तो कतिजना हुनुहुन्छ?
लगभग 400-500 जना प्लस छन्।
तपाईँहरू जस्तो 400-500 जना प्लस छ।
हजुर।
ठगी कति जति भयो होला त त्यसो?
ठगी त अब यो क्यालकुलेटरले पनि नभ्याउने अवस्था छ सर। अब यो मान्छे म एउटा सिङ्गल व्यक्तिको 19 लाख गयो भने करोडौँ होइन अरबौँ रुपियाँमा छ यो ठगी धन्दा।
कसरी सम्भव भयो यो चाहिँ?
अब सबैलाई आफ्ना आफ्नै आफन्तहरू र आफ्नै साथीभाइहरूमध्ये मिलेरै ठग्या हुन्। मलाई पनि मेरो नजिकै साथी अब जुन मेरो घर परिवारसँग पनि हेलमेल भएको सन्तोष अर्याल भन्ने।
सुरुबाट सुरु गरौँ है। तपाईँ घरमा बसिरहनु भएको थियो, ठगी कसरी हुन्छ पहिला बुझौँ है त। तपाईँ घरमा बसिरहनु भएको थियो अनि के भयो सुरुबाट?
अब सुरुमा कन्ट्याक्ट त उनीहरू विदेशमा कहिले दुबई कहिले कता गरिरहेको फोटोहरू हालिरहेको। अब नजिकको मान्छे मेरो।
तपाईँले चिनेको कोही मान्छे? एउटा कुरा क्लियर हो, तपाईँहरूले पैसा पठाएको फेरि सबैजना आफ्नो आफ्नो नजिकको मान्छेलाई हो नि त, मुख्य मतियारलाई पैसा पठाउनु भएको छैन। तपाईँको चिनेको मान्छे, तपाईँ घरमा बसिरहेको मान्छेले तपाईँलाई के भने ती मान्छेले?
ती मान्छेले अब कति जागिर खाएर कति घोटिन्छस्, सधैँभरि लोन, एउटा घरको लोन अब तेरो उमेरसम्मै, अब भोलि छोराछोरीको बिहा गर्नुपर्छ हरेक, अब यो इमोसनल ब्ल्याकमेल गर्थ्यो कि सर। अनि त्यसपछि हुकी जस्तो भयो। उनीहरू ठुल्ठुलो होटलमा गएर सेमिनारहरू गरेको, आफूलाई बिजी टाइम देखाउने होइन। अब उसले गरेपछि उसलाई राम्रो भएपछि भएकै होला भन्ने भयो।
सुरुमा चाहिँ मैले एकदम धेरै पैसा कमाएको छु यहाँ, कहाँ इन्डियामा? इन्डियामा हो। तपाईँ त्यहाँ जागिर खाएर कति बसिरहेको, तपाईँ पनि आउने भए आउनुहोस् म मिलाइदिन्छु भन्ने कुरा भयो।
एक्ज्याक्टली अहिलेसम्म कति कमाइस्, के गरिस् तैँले नेपाल बसेर, यस्ता कुराहरू गरेँ होइन।
त्यसो गरेँ अनि कमाउनु चाहिँ कसरी त?
कमाउने कसरी भन्दा यहीँ आएपछि थाहा हुन्छ, मार्केटमा काम गरेको मान्छे तपाईँ त झन् धेरै चाँडो माथि हुन्छ, यहाँ आउनु, यहाँ सबै कुरा सिकाइन्छ, ट्रेनिङ हुन्छ, इन्टरभ्यू हुन्छ, सबै कुरा हुन्छ।
पैसा लाग्दैन, यहाँ आएर बुझ्नु पहिला।
पैसा कुरो पहिला कुरै भएन। अनि त्यसपछि त्यहाँ गइसकेपछि
सबैजनाको यही फर्मेट हो नि होइन?
सबै त्यहाँ गइसकेपछि इन्टरभ्यूको एउटा फेज हुन्छ, त्यो पनि भाडामा लिएर
कुनै बिल्डिङको एउटा फ्ल्याट उनीहरूले भाडामा लिएर बसेका छन्, त्यो चाहिँ आफ्नो अफिस हो भन्छन्, त्यहाँ चाहिँ इन्टरभ्यूको नाटक मञ्चन गर्छन्।
नाटक मञ्चन गर्छन्। अनि त्यसमा चाहिँ अब पुरै त्यो बिजनेस गर्न गाह्रो बनाएर एउटा बिजनेसको खेसरा बनाएर देखाइन्छ, त्यो सबै प्रायः एउटै हुन्छ। ती देखाउँछन्। अब बिजनेस गर्न, अरू बिजनेस गर्न पोसिबलै छैन, सबभन्दा बेस्ट उपाय भनेको यो बिजनेस रहेछ भन्ने चाहिँ कन्फर्म बनाउँछन्। हाम्रो माइन्ड वास चाहिँ इन्टरभ्यूमै गरिदिन्छ।
के बिजनेस त? बिजनेस चाहिँ के?
त्यो यो चाहिँ अब त्यति बेला हामीलाई चाहिँ अब 130वटा भन्दा बढी प्रोडक्टहरू हाम्रो कम्पनीसँग टाइअप छ भनेर त्यो हिसाबले कुरा गर्छन्। जसरी अब दराजको र एमाजोनको के अरे उदाहरण दिइन्छ सर हामीलाई।
तपाईँ त्यहाँ काम गर्न जानुभयो, तपाईँलाई पहिले पैसाको कुरा पनि भएन, अब पैसा चाहिँ तपाईँले किन खनाउनु भयो?
अनि त्यसपछि इन्टरभ्यूमा कुरा गर्दै गर्दा एउटा चरण पास भइसकेपछि अर्को सेकेन्ड चरण अर्कोले लिन्छ, लिने पनि नेपाली नै हुन्छन्, तर उनीहरू हिन्दी बोलिरहेको हुन्छन्, उनीहरूको लवाजमा नेपाली यो नेपाली नै हो भन्ने हामीलाई लगभग त्यो सुरुमा अलिअलि हिंस्ता आएको हो सर। त्यही दिन ऊ फलाना आएको छ, ऊ ढिस्कानो आएको छ भनेर देखाउँछन्। अब उसले यति कमाइसक्यो भन्छन्। अब भन्न मिल्ला नमिल्ला सर, अब यहाँ सरकारी कर्मचारी पनि त्यहीँ इन्भल्भ छन्, सातौँ तहको कर्मचारी पनि हामीसँग जाँदाखेरि त्यहीँ देखियो, अब होला भन्ने लाग्यो सर।
सरकारी जागिर छोडेरै गएछन्,
उहाँ गएर मजाले सबै छोडेर
किन नगर्ने, यो त राम्रै होला भन्ने भयो।
यता किन
पैसा चाहिँ कसरी गयो? ल पस्नुहोस् त एकछिन, पैसा चाहिँ कसरी गयो?
व्यावसायिक हिसाबले म पनि यहाँ पोखरामा व्यवसाय गर्दै आएको होइन। मेरो आफ्नै नजिकको ठुलो बाको छोरा र ऊ उहाँ गइसकेपछि उसले चाहिँ बारम्बार मलाई सम्पर्क गरेर तैँले त्यहाँ करोडौँ लगानी गरेर पनि लाख कमाउन गाह्रो छ, यहाँ चाहिँ म यस्तो ठाउँमा आएको छु कि एउटा अपर्च्युनिटी पाएर जहाँ मैले लाख रुपियाँ लगानी गरेँ भने 6 देखि 1 वर्षभित्रमा करोडौँ रुपियाँ कमाउँछु। कुराहरू हुन लाग्यो। उसले मलाई अब त्यो सञ्जालमा, एउटा सञ्जालमा चाहिँ लिएर जानु रहेछ, आबद्ध गराउनु रहेछ। र
त्यसपछि तपाईँ इन्डिया जानुभयो, इन्टरभ्यू भयो, के भयो, त्यो फर्मालिटी सबैलाई एउटै होला होइन? त्यसपछि अनि तपाईँले पैसा चाहिँ किन दिनुभयो, के को लागि पैसा दिनु?
पैसा चाहिँ सुरुमा यहाँबाट जाँदै गर्दा चाहिँ पैसा लाग्दैन भन्ने कुरा भयो। 5 वर्षमा 5 करोड रुपियाँ चाहिँ सजिलै कमाउँछस् भन्ने कुरा गरेँ। अनि पैसा जेनेरेट चाहिँ कसरी हुन्छ त नि भन्दा चाहिँ हामीलाई उला, ओला, उबर अनि तपाईँको यो एमाजोन, फ्लिपकार्टको उदाहरण दिए।
पैसा तपाईँले किन दिने?
पैसा चाहिँ यो मेरो इन्टरनेसनल बिजनेस प्रोजेक्ट भन्ने बित्तिकै यो चाहिँ 160 प्लस कन्ट्रीमा चाहिँ अपरेट हुन्छ अरे। केही रकम, सर्टन रकम मैले बुझाएँ भने त्यो इन्टरनेसनल लाइसेन्स मैले पाउने, पेमेन्ट गेटवे आइडी बन्ने, भर्चुअल आइडी बन्ने र मैले यो बिजनेस चाहिँ 160 प्लस कन्ट्रीमा गएर जहाँ पनि गर्न पाउने।
त्यसको लागि पैसा दिनुपर्छ, त्यसको लागि पैसा लाग्छ भनेको त्यो भनेको चाहिँ त्यो डकुमेन्टहरू बनाउनलाई र त्यो अथोरिटी पाउनलाई पैसा खर्च हुन्छ, त्यसको चार्ज हो त्यो।
हजुर हो, त्यसको हजुर हो, त्यसको लागि हजुर। हजुर, स्टार्टअप कस्ट भन्ने छ उहाँहरूको चलनमा चाहिँ।
अनि त्यो चार्ज मात्रै 19 लाख, तपाईँले त 19 लाख दिनुभयो नि।
नै यो यस्तो भयो। अब मेरो चाहिँ सुरुमा त्यो गर्नको लागि लाग्यो अघि नै, अनि साथीले जोडे जस्तो अब विनोद चौधरीले अनि हाम्रो अम्बानीले कसरी पैसा जेनेरेट गर्नुहुन्छ, यत्रो यत्रो कसरी धनी बन्नुभयो भन्ने क्रममा चाहिँ त्यो एउटा जिगज्याग भन्ने क्लास हुन्छ। मेरो लिनुभएको चाहिँ हिक्मत अधिकारी तनहुँको, अहिले काठमाडौँ बसोबास साँच्चै। तैँले अब तेरो घरमा को को छ भन्नुभयो, मेरो बुवा आमा श्रीमती बाबु भन्ने कुरा भयो। भइसकेपछि अब तैँले 1000 कमाउँदै गर्दा उहाँहरूलाई पनि तैँले यो बिजनेसमा आएर उहाँहरू चाहिँ एउटा बोर्ड अफ डाइरेक्टर भन्ने हुन्छ होइन, हट पोजिसन भनेर भनिन्छ। तपाईँले 1000 रुपियाँ कमाउँदै गर्दा तपाईँको घर परिवारले नै हजार हजार सबैकोले कमाउँदै गर्दा तपाईँले 5000 कमाउनुहुन्छ।
परिवारको नाममा पनि तपाईँले पैसा थप्दै जानुभयो र तपाईँको एउटैको पैसा 19 लाख।
हजुर सर।
अब भन्नुहोस् त, त्यो कम्पनीले के काम गर्छ त? पैसा कसरी कमाउने, के काम, के बेच्ने होला? मतलब पैसा कमाउनलाई त अरूले त्यो कम्पनीलाई पैसा दिनु पर्यो, कसरी पैसा कमाउँछ? उनीहरूले के भन्छ
अब हामीले डाइरेक्ट पैसा चाहिँ कसरी कमाइन्छ त नि भन्दाखेरि उहाँहरूले भन्नुहुन्न। अहिले तिमी एक कक्षामा छौ, 10 कक्षाको क्वेसन सोधेर अथवा क्लासको बारेमा सोधेर अहिले हुँदैन भनेर भन्नुहुन्छ। विषयलाई नै डाइभर्ट गरिदिनुहुन्छ के, त्यो कुरालाई नै फड्को मारेर अर्कै कुरोतिर लैदिनुहुन्छ।
अनि कन्भिन्स हुनुहुन्छ?
अनि हामी चाहिँ जस आफन्तले भनिसकेपछि ट्रस्ट बेसको आधारमा चाहिँ कन्भिन्स हुन्छौँ कि।
पैसा दिने बेलामा तपाईँ आफै जानुभयो हो?
क्युआर गरिदिएको विष्णु के अरे चौधरीको नाममा, उहाँले चाहिँ अरूकै खातामा राखिदिनु भन्नुभएको थियो।
तपाईँ चितवनबाट आउनुभयो होइन?
म चितवनबाट आएको।
चितवनमा अरू यस्ता मान्छे छन्?
एकदमै धेरै छन्, 50-60 जनाभन्दा नि बढी भइसकेका छन्।
3-4 लाख 5 लाख रुपियाँ।
5 लाख रुपियाँ, कसैको 9 लाख।
अनि त्यहाँ पुगेर तपाईँले पैसा पनि तिरिसके पछाडि चाहिँ काम चाहिँ के गर्ने अब त्यहाँ बसेर?
पहिला भनिएको हुँदैन, त्यसपछि हामीलाई ग्राउन्डमा लगिन्छ। ग्राउन्डमा लगेपछि पहिला यिनीहरूले भन्छन् 500 जनाको नेम लिस्ट तयार गर्नुहोस्,
कस्तो मान्छेको?
आफ्नै सर्कलको
500 जनाको नाम नम्बर त्यहाँ चाहियो,
चाहियो। अनि त्यसबाट चाहिँ उनीहरूले सुरु गर्छन् फोन कल गरौँ।
के भन्ने फोन गरेर?
फोन गरेर उनीहरूलाई इन्फो दिने कि म यस्तो इन्टरनेसनल बिजनेसमा छु, म त के अरे
तपाईँलाई पठाउने मान्छेले तपाईँलाई जे भनेको थियो त्यही भन्ने अब तपाईँले पनि उनलाई।
सेम त्यही हो, यो लाखौँ करोडौँमा छ, 2-3 वर्ष मैले 16 लाख
तपाईँले कति पैसा फसाउनु भयो अरे? तपाईँले 16 लाख। अब 16 लाख फस्नलाई चाहिँ तपाईँलाई जे जे भनेका थिए, जे जे प्रलोभन देखाएका थिए, अब तिम्रा आफ्ना मान्छे खोजेर तिनीहरूलाई त्यस्तै प्रलोभन देखाऊ अनि त्यसको तिमीलाई कमिसन आउँछ, यही हो नि त।
कमिसन आउँछ, यही हो।
भनेको चाहिँ तपाईँहरूलाई पहिला ठग्ने, अनि ठगियौँ भन्ने महसुस भएपछि अब के गर्ने त, पैसा त गइसक्यो, अब के गर्ने भन्नु भन्दाखेरि चाहिँ अब अरूलाई पनि ठग तिमी।
हामीले पनि ठग्नु पऱ्यो फेरि अरूलाई, त्यो सिकाउँछ त्यहाँ क्या। अब मैले अरूलाई ठगेँ, जस्तै म त ठगेर गएँ, अब मैले ठग्नु पऱ्यो मेरो पैसा पूर्ति गर्नुलाई। त्यो क्लास चाहिँ त्यो हुन्छ कि त्यहाँ। जस्तै अब हाम्रो
त्यो बाहेक अरू त्यो कम्पनीले अरू केही काम गर्छ,
काम केही काम गर्दैन, केही काम हामी जाने हो,
केही बनाउँछ, केही बेच्छ अथवा केही गर्छ?
केही प्रडक्ट छैन,
काम नै ठग्ने हो त्यहाँ।
काम नै ठग, सिर्फ बस फोन कल लगाउने, 500 नाम लिस्ट अनुसार फोन गर्ने हो एकजनाले 500लाई।
एकजनाले 500लाई अनि कमिसन आउँछ त्यसबाट। ठगेको
त्यसैबाट चाहिँ जस्तै त्यति कमिसन
जति ठग्न सक्यो त्यति कमिसन, तपाईँले जति ठग्न सक्नुहुन्छ त्यति कमाउनुहोस्। अब
एकदम एकदम राइट। किनभने जस्तै कि हाम्रो चाहिँ उदाहरण छ एउटा हिक्मत अधिकारी भन्ने, उसको चाहिँ हप्तामा 12 लाख आइसी आउँथ्यो क्या। किन उसले चाहिँ हजारौँ मान्छे ठगेछ उसले,
ए ठग्न सक्यो भने पैसा पनि आउँछ, इमान्दारितापूर्वक पैसा पनि दिन्छन् ठगेको, फेरि
एकदम एकदम हप्तामा उसले एकदम त्यो पैसालाई सबैले चाहिँ माथिसम्म खाने हो कि ठगेर, त्यसले गर्दाखेरि बाँड्दै
बाँड्दै जाने, त्यो नेटवर्कमा बाँड्दै जाने, त्यो लास्टमा बोससम्म पुग्छ। अनि कति मान्छे छन् त त्यहाँ इन्डियामा अहिले?
बससम्म पुग्छ त्यो।
तपाईँ जहाँबाट फर्केर आउनुभयो, तपाईँहरू त सबै पुगेर फर्केर आउनुभयो होइन त? कति मान्छे छन् त्यहाँ अहिले?
8,000देखि माथि मान्छे हुन्छ कि त्यहाँ,
8000
8,000देखि माथि
नेपाली प्लस इन्डियन पनि छन्।
मिक्स गरेर।
नेपालीहरू कति जति होलान् त्यहाँ मोटामोटी?
नेपालीहरू पनि होला चाहिँ लगभग 2,000-2,500 त भन्दा कम छैन।
2500 मान्छे नेपाली त्यहाँ छन्। 2500 नेपाली त्यहाँ किन बसेका छन् भनेर भन्दाखेरि चाहिँ बाँकी नेपालीलाई ठग्न बसेका छन्।
ठग्ने एकदम, आफू त ठगेको छ, अब अरूलाई पनि ठग्नु पऱ्यो
2500 नेपाली त्यहाँ छन् अहिले पनि। ती मान्छे त्यहाँ किन बसेका हुन् भन्दाखेरि चाहिँ आफू ठगिएपछि अब आफूले ठग्नलाई बसेका हुन्। त्यो ठग्नलाई चाहिँ एउटाले 500 जनाको नाम लिस्ट बनाएर बसेको छ।
एकदम।
त्यो 500 जनाको नाम लिस्ट बनाउने एउटाले 500को बनाएको छ, त्यस्ता 2000ले बनाएका छन्। नेपालको जनसङ्ख्या त सबैको नाम लिस्ट छ त्यहाँ, त्यसो भए मेरो पनि होला।
सबै सबै आफ्नो आफ्नो क्षेत्र जो चिनेको मान्छेहरू छन् नि, जस्तै मेरो एरियाको मान्छेलाई मैले चाहिँ चिनेको छ, सबैको नेम लिस्ट बनाउनु पऱ्यो। म त ठगेन त्यहाँ, अब मैले पनि अब मेरो ठगेको छ, म पनि आफ्नो पूर्ति गर्नलाई मैले ठग्नु पऱ्यो।
सिक्लाई नै त्यही भयो क्या त्यहाँ
जे जे घुमाएर माइन्ड वास गरेर जे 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 भने पनि इन्टरनेसनल सिन्टरनेसनल जे जे भने पनि लास्टमा तपाईँको पैसा लिएर ठगिसके पछाडि चाहिँ ल चौरमा बस, चौरमै बस्ने होइन, चौरमा बस, अब ठग्न थाल तिमी, जति ठग्छौ त्यति पैसा आउँछ।
चौरमा बस्ने एकदम। हामीले सुरुमा जाँदाखेरि भन्छ हाम्रो अफिस कहाँ हो, उनीहरूले बताउँदैन। 2 हप्तापछि बल्ल हामीलाई चाहिँ नि जिगजग पछि हामीलाई चाहिँ नि ग्राउन्ड लान्छ, के अरे अफिस लान्छ। अफिस कहाँ हो भन्दाखेरि झाडीमा गएर चाहिँ 500 नेम लिस्ट बन्छ। त्यो 500 नेम लिस्ट अनुसार चाहिँ झाडीमा
कहाँ अफिस कहाँ भन्नुभयो? झाडीमा, पार चौरमा।
अनि 500 जनाको नाम लिस्टमा अब कतिपय कुरा भन्न जान्दैन नि त मान्छेले, यो उसले सिक्दै गरेको कुरा भन्न सक्दैन। अनि त्यहीँका जुन मेन्टरहरू त्यहाँ हुन्छन् जसले हामीहरूलाई पहिला लगाएका छन्, उनीहरूले चाहिँ हामीहरूको फोनमै अनि उसले यो यो भन भनिसकेपछि त्यो भन्न लगाउने। अब हामी ठगियौँ, अब मैले पनि ठग्नु पऱ्यो भन्ने नियत भन्यो भने हामी उहीँ बसेर मान्छे ठग्नुतिर लाग्यौँ, गलत भयो भनिसकेपछि हामी त्यहाँबाट लगभग लगभग छुट्न हिँड्न त दिँदै दिँदैनन् सर तिनीहरूले। यिनीहरूले सबभन्दा गलत चाहिँ यिनीहरूले के गर्यो भने कम्पनी भनेर लगे, व्यक्तिगत खातामा पैसा मागे,
अब कानुनी हिसाबले तपाईँलाई कसले ठग्यो भन्नु भन्दाखेरि त तपाईँहरू सबैजनाको आफ्ना आफ्ना मान्छे छन्, आफन्त साथीभाइ छन्, ठग्ने मान्छे, ती मुख्य मान्छे इन्भल्भ छैनन्, प्रत्यक्ष इन्भल्भ छैनन्।
त्यो मुख्य मान्छे त जब हुन्डीबाट आउट भयो नि त्यसपछि वो इन्भल्भ भयो।
अन्तिममा अब के के नै होला भनेको चौरमा झाडीमा लिएर गए, 500 जनाको नाम लिस्ट बनाऊ, अब तिमीले ठग्न थाल, फोन गर्न थाल भन्न भने तपाईँहरूले पनि ठग्नुपर्छ भन्नेतिर लाग्नु भएन, हामी फर्केर जान्छौँ भनेर तपाईँहरू फर्केर आउनुभयो।
यो काम ठिक छैन भनेर हामी चाहिँ वहाँबाट निक्लेर
तपाईँले देखेको मान्छे त्यहाँ आफू ठगिएपछि आफूले ठगेर महिनाको 12-13 लाख कमाउने मान्छे त्यहीँ छन्, त्यहाँ त्यत्रा मान्छे छन्।
त्यही छ, त्यही छ।
अनि ती नेपालीहरूले चाहिँ तपाईँलाई भेट्दाखेरि भन्दैनन् त अनि यो यस्तो किसिमको हो, यहाँको काम भनेको फेरि अरूलाई ठग्ने हो भनेर भन्दैनन्?
कनेक्सनै हुँदैन क्या सर, त्यहाँ अलग अलग कोठामा राखिन्छ,
भनेको त्यो लास्टमा चौरमा जाँदाखेरि चाहिँ भेटिन्छ मान्छे सबैजना, त्यहाँभन्दा अगाडि मान्छे भेटिँदैन।
मान्छे भेटिँदैन। अनि चौरमा गइसकिसक्यो नि नेगेटिभ माइन्डवाला मान्छेलाई भेट्दै नभेट भन्छ त्यहाँ। नेगेटिभ भनेको चाहिँ हामी जस्तो मान्छे कि
तपाईँ 7 लाख ठगिनु भयो, तर तपाईँको खातामा 26 लाखको ट्रान्जेक्सन छ, भनेको 26 लाख अरू मान्छेले तपाईँको खातामा पठाएको छ।
हजुर सर। त्यहाँ चाहिँ के हो भने अब त्यहाँ
त्यो पैसा म सोध्छु तपाईँलाई, त्यो पैसा तपाईँले पठाऊ भन्नुभयो हो
मैले पठाऊ भनेको होइन कि मेरो चाहिँ अब उहाँ सन्तोष अर्याल लगायत रविन्द्र केसी डाँगा भन्नुपर्छ कि उहाँहरूलाई त। यो रविन्द्र केसी यहाँको सिनियर हो, यसलाई चाहिँ भात पकाएर यसले चाहिँ भात खाएका चाहिँ भाँडा पनि तिमीहरूले चाहिँ मान्नुपर्छ, यो सिनियर हो, यसले चाहिँ भनेको मान्नुपर्छ भनेर गोपाल कुँवरले चाहिँ हामीलाई चाहिँ भने हो, तपाईँले चाहिँ यो फाइनेन्सियल सम्बन्धी कामहरू सिक्नुपर्छ, यो यस्तो हो, तपाईँको ल्याउनुहोस् खाता के क्युआर माग्नु हो।
तपाईँको क्युआर, त्यसपछि त्यहाँ पैसा हाल्न लगायो,
हजुर, मेरो क्युआर मैले उहाँ सन्तोष अर्याललाई चाहिँ दिएँ। दिइसकेपछि मेरो खातामा चाहिँ पैसा विभिन्न व्यक्तिको पैसा हाल्न लगाएँ।
त्यो पैसा निकालेर दिनुभयो तपाईँले। अनि
रविन्द्र केसी सन्तोष अर्यालले तपाईँको खातामा आएको पैसा कृष्ण कुँवरसँग समन्वय गरेर उहाँले चाहिँ कहाँ भन्नुहुन्छ के भन्नुहुन्छ त्यो अनुसारले पैसा चाहिँ पठाइदिए भन्ने कुराहरू पठाएको थियो। मैले उसैको उमा पठाइदिएँ।
पीडित जस्तो पनि देखिनु भयो, पीडक जस्तो पनि देखिनु भयो,
एकदम अभियसली हो, मलाई बनाइयो सर, त्यहाँ युज गराइयो मलाई
आउनै नदिने, बन्धकै बनाउने,
प्रलोभन पारेर
बाउ मरे पनि पैसा पठाइदिए हुन्छ, जानु पर्दैन भन्छन् उनीहरूले।
बा मरे पनि पैसा पठाइदिने,
पैसा पठाइदिने हो, कहाँ कहाँ गएर साध्य हुन्छ भन्ने कुरा गर्छन् उनीहरूले।
यहाँ फुर्सदै हुँदैन, पैसा कमाउँदा कमाउँदै फुर्सदै हुँदैन।
फुर्सदै हुँदैन।
त्यहाँ रुममा लैसकेपछि चाहिँ ती 6वटा किताबहरू।
यो किताब म यहाँ एकचोटि देखाउँछु, यो यिनै किताब होइन त, यही किताब पढ्ने,
यो कम्पलसरी किन्नुपर्ने।
यो किन्ने, यो पनि किन्ने पढ्ने। कम्पनीको नाम चाहिँ के हो?
नाम चाहिँ क्युनेट भन्ने रहेछ।
क्युनेट हो कम्पनीको नाम, जसको काम चाहिँ ठग्ने हो,
क्युनेट छ सर। ठग्ने नेपालमा ठग्ने नै भयो। यो मान्छे जेनेरेसन गरेपछि मात्रै, मान्छे जेनेरेट गऱ्यो भने पैसा आउँछ, मान्छे जेनेरेट गर्दैन भने पैसा आउँदैन यसबाट।
उत्पादन केही छैन, बेच्ने केही पनि होइन, सेल केही पनि छैन, मान्छे ठग्ने, नेटवर्क बनाउने, प्रलोभन देखाउने, मान्छे ठग्ने।
ठग्ने हो।
अनि यसका मुख्य मान्छे को हुन्? को मान्छे हुन् यसका मुख्य मान्छे? तपाईँ 19 लाख फसाउनु भएको ल भन्नुहोस् त।
यसको अब नेपालको हकमा चाहिँ भन्नुपर्दा मुख्य हाम्रो मानिने चाहिँ गजेन्द्र सिंह छेत्री, उहाँ चाहिँ स्याङ्जाको हुनुहुन्छ। अहिले हाल चाहिँ बिरौटा बसोबास छ।
अहिले उनी बिरौटामा छन् कि इन्डिया छन्?
अहिले त उहाँ फरार हुनुहुन्छ, अब कता हुनुहुन्छ। अब अर्को चाहिँ उहाँको श्रीमती हुनुभयो सङ्गीता गौतम छेत्री।
नेक्स्ट। ओके,
अर्को चाहिँ हाम्रो गोपाल कुँवर, उहाँ चाहिँ पोखरा 14 काजी पोखरी।
कहाँको उहाँ? काजी पोखरीको गोपाल कुँवर। तेस्रो मान्छे?
तेस्रो चाहिँ हिक्मत अधिकारी। चौथो चाहिँ हाम्रो रविन्द्र केसी। रविन्द्र केसी स्याङ्जाको हुनुहुन्छ, उहाँ चाहिँ हाल बसोबास चाहिँ बिरौटामा।
उनीहरू के काम गर्छन् त्यहाँ चाहिँ?
उहाँले चाहिँ कसरी ठग्ने, कसरी ल्याउने र कसलाई कता कता मिलाएर कोबाट धेरैभन्दा धेरै रकम झिकाउन सकिन्छ भन्ने नेपाली बोसहरू उनीहरू छन्।
यहाँका बोसहरू, नेपाली बोसहरू उनीहरू इन्डियन पनि छन्, इन्डियाबाट नि यसरी नै मान्छे ठगिएछ त्यही ठाउँमा त्यसरी नै।
ठग्ने हुन्छ त्यसरी नै।
ओके, अनि तपाईँहरूले जाहेरी दिनुभएको छ अहिले? सबैजनाले जाहेरी दिनुभएको छ?
जाहेर दिएछ।
2000 नेपाली त्यहाँ मात्रै छन्, एकजनाले 500 जनाको लिस्ट बनाएर बसेका छन्। अहिले हामीले कुरा गर्दा गर्दै कसैलाई फोन आइरहेको होला।
भोलि बिहान अब सृष्टि चढेर जाने हो कि के चढेर जाने क्रम पनि चलिरहेछ।
हामीले यति कुरा गऱ्यौँ होइन, ठग्न सक्नेलाई चाहिँ रहेछ पैसा होइन?
ठग्न सक्नेलाई एका दुईलाई त्यो पनि सर अब एक्ज्याक्ट हामीले देखिएन। अब मेरो उयो अघि
तपाईँले एकजना ठग्नुभयो भने त तपाईँलाई त पैसा त आउँछ नि,
जम्मा लगभग 10%को हाराहारी आउँछ।
10%को हाराहारी आउँछ। अब तपाईँले ल्याएको मान्छेले पनि अर्कोलाई ठग्यो भने त्यहाँबाट पनि केही आउँछ होला फेरि,
त्यहाँबाट फेरि उसलाई पनि त्यो कमिसन चढ्दै चढ्दै मलाई पनि आउने, मैले ठगेँ भने र मैले ल्याएकोले पनि ठग्यो भने मलाई पनि आउने भयो,
उसलाई होइन तपाईँलाई पनि केही आउँछ होला नि फेरि।
उहाँले ठग्नुभयो, उहाँलाई आयो। त्यसपछि पासिङ थ्रु ड्रिल भन्छ, त्यस्तै चाहिँ सर्दै जाने हो कि सरुवा रोग जस्तो।
तपाईँले ल्याएको मान्छेलाई फेरि अर्को मान्छेलाई ठग्यो भने त्यहाँबाट पनि केही पैसा आयो, अर्को च्यानल बन्यो, फेरि उसले फेरि नाम लिस्ट बनाउन थाल्छ, फेरि उसले ठग्यो भने तपाईँलाई पैसा त आइरहेको छ।
माथिकोलाई त आइराख्ने भयो। माथि
ठग्न सक्यो भने छ,
जस्तै मलाई जुन मलाई लैजाने सन्तोष अर्याल भन्ने मेरो अब साथी नजिकै मित्र हो, उसको चाहिँ मलाई महिनाको 5देखि 6 लाख रुपियाँ आउँछ भनेर मलाई मोबाइलमै अघि साथीले भने स्क्रिनसट देखाउँथेँ।
ठगेरै खान्छु भन्ने खालको मान्छे छ भने त उसको लागि अवसर छ।
एकदम यो बिजनेस त्यही छ क्या, जसले ठग्न सक्यो त्यसैलाई पैसा छ।
अहिले प्रहरीले कसलाई समातेको छ, कसैलाई समातेको छ?
अहिले हाम्रै यहाँको लगभग सेकेन्ड मेन भनेरै चिनिने हाम्रै सर्कलमा रविन्द्र केसीलाई समातेर उहाँ धरोटीमा रिहा भइसक्नु भएको छ। अनि त्यसपछि आजैको दिन हेड नेपालको गजेन्द्र सिंह छेत्रीको श्रीमती सङ्गीता गौतम छेत्री आज उहाँलाई आज हिरासत के अरे जिब्राकामा।
थुन्नुपर्ने समातेर थुन्नुपर्ने मान्छे त एक दुईजनालाई समातेर त हुँदैन। अथवा तपाईँहरूले जो जसलाई जाहेरी दिनुभएको छ ती मान्छेलाई सबैले समाउने हो भने पुलिसकोमा थुन्ने ठाउँ हुँदैन, हुन्छ?
हुँदैन हुँदैन हुँदैन।
ती समाउने मान्छे पनि कुनै बेला ठगिएकै मान्छे होलान् फेरि।
3 जना मान्छेलाई चाहिँ समाउनु पर्छ।
रविन्द्र केसीको भूमिका चाहिँ मुख्य अब हाम्रो फाइनेन्सियल काम हेर्ने जति काम चाहिँ सबै रविन्द्रजीको, उहाँ चाहिँ।
उहाँको खातामा 3,64,000 भन्दा छैन सर। हेर्नुहोस्, यिनीहरूले जोगाउनु त जोगाएका हुन्, यिनीहरूले जोगाउन त जोगाएका हुन्। अब त्यत्रो कारोबार गरेर बस्नु भएको छ, सेकेन्ड म्यानको खातामा 3,64,000 भन्दा छैन। हेर्नुहोस्,
कारोबार करोडौँको छ, अरबौँको छ, खाता हेऱ्यो भने 3 लाखभन्दा छ।
3 लाखभन्दा छैन।
अब विषय अगाडि बढाउँ। यो ठगी धन्दामा सयौँ मानिसहरू इन्भल्भ छन् भन्ने दाबी छ, तर अहिलेसम्म 23 जनाले मात्रै, सुरुवातमा 23 जनाले मात्रै जिल्ला प्रहरी कार्यालय कास्कीमा किटानी जाहेरी दिएका छन्। 18 जना मानिसहरूको विरुद्ध 23 जना मान्छेहरू मात्रै 2 करोड 55 लाख रुपियाँ ठगिएको रेकर्डसहितको जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा छ। 18 जना प्रतिवादीहरूमध्ये अधिकांश फरार छन्, 4 जना पक्राउ परेका छन्। यसमध्येका अघि पीडितहरूले नाम लिएका मुख्य मान्छेहरू को हुन् भनेर जो 4-5 जना मान्छेहरूको नाम लिएका छन् पीडितले, त्यसमध्येका एक रविन्द्र केसी भन्ने स्याङ्जा घर भएका रविन्द्र केसी भन्ने व्यक्ति एकपटक पक्राउ परेर छुटिसकेका छन्। यद्यपि उनीमाथिको अनुसन्धान सकिएको छैन। अन्य प्रतिवादीहरू फरार छन्, प्रहरीले खोजी गरिरहेको छ। यहाँनिर आजको कार्यक्रम अलिकति अधुरो, इन्कम्प्लिट हुन सक्छ, किनभने समय अभावका कारणले गर्दा र कतिपय विषय अनुसन्धानमा भएकोले त्यसलाई गोप्य राख्नुपर्ने कारणले गर्दा केही कुराहरू हामीले खुलाएका छैनौँ र केही कुराहरू थप यो विषयमा रिपोर्टिङ गर्नुपर्ने कुराहरू बाँकी छन्। रविन्द्र केसी भन्ने मान्छे जो पक्राउ परेर छुटेका छन् र पीडितको दाबी अनुसार उनी त्यहाँका मुख्य आर्थिक कारोबार गर्ने, त्यसको व्यवस्थापन गर्ने काम रविन्द्र केसीले, नेपालीहरूमध्ये रविन्द्र केसीले गर्छन् भन्ने जुन छ, मुख्य मान्छेहरूमध्येका एउटा हुनु भन्ने जुन छ, त्यसैको आधारमा उनीमाथि लागेका आरोपहरूको विषयमा प्रश्न गर्न गइरहेका छौँ। त्यसपछि विषयलाई अगाडि बढाउँछौँ। यो हेर्नुहोस् रवि सर, के हो यो कुरा? तपाईँलाई म सोध्न गइरहेको छु, सोधौँ?
ओके, सुन्नुहोस्,
तपाईँले ठग्नु भएको हो?
कसलाई ठग्ने सर? मैले कोही कसैलाई पनि ठगेको छैन। ठग्ने काम चाहिँ त मबाट चाहिँ हुँदैन।
क्युनेट भन्ने एउटा संस्था छ, एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले नेटवर्किङ व्यवसायको नाममा ठगी धन्दा चलाउँछ र त्यसका नेपालका मुख्य मान्छेमध्ये 3 जना मान्छेहरूमध्ये तपाईँ एउटा हो भन्ने तपाईँमाथि आरोप छ।
म कुनै पनि मुख्य मान्छे म होइन। मैले चाहिँ मेरो काम चाहिँ मैले चाहिँ गरेको छु। मैले चाहिँ उहाँहरूलाई मैले चिन्दा पनि चिन्दिनँ होइन। मैले चाहिँ उहाँहरूको कुनै पनि म त्यस्तो मुख्य मान्छे भन्ने चाहिँ म होइन।
क्युनेटको को मान्छे हो तपाईँ?
म त्यसको कुनै पनि प्रतिनिधि होइन। म कोही पनि मान्छे होइन युनिटको।
इन्डिया 18 महिना बसेर आउनु भएको होइन?
म अरू अरू कामले पनि बसेको हो, तर यही बिजनेसको सिलसिलामा मात्रै म बसेको चाहिँ होइन।
क्युनेटको बिजनेसको सिलसिलामा बस्नु भएको होइन?
छैन,
क्युनेट तपाईँलाई थाहै छैन?
मैले सुनेको छु, तर त्यो विषयमा चाहिँ मलाई त्यस्तो जानकारीहरू चाहिँ होइन।
तपाईँले काम गर्नुहुन्न क्युनेटमा?
मैले मेरो बिजनेस गर्छु, मैले मेरो बिजनेस
क्युनेटमा तपाईँले आफ्नो बिजनेस गर्नुहुन्छ?
मेरो आफ्नो बिजनेस
के बिजनेस गर्नुहुन्छ क्युनेटमा?
मलाई त्यो संस्थाको बारेमा भनिदिनुहोस् त, क्युनेट भनेको के हो, के बिजनेस गर्नु?
मलाई यो विषयमा चाहिँ केही पनि जानकारी चाहिँ मलाई छैन।
तपाईँले कुनै जानकारी नभएको ठाउँमा तपाईँले के काम गर्नुहुन्छ त?
होइन, मेरो आफ्नो बिजनेस हो, मेरो आफ्नो बिजनेस गर्छु मैले।
तपाईँको के बिजनेस हो,
मेरो चाहिँ इन्टरनेसनल बिजनेस प्रोजेक्ट हो, म इन्टरनेसनल बिजनेस
के हो इन्टरनेसनल बिजनेस के हो त?
यो सबै चिजहरूको प्रुफ मैले दिनुपर्ने ठाउँमा, सम्बन्धित ठाउँमा चाहिँ मैले दिइसकेको छु। त्यहाँबाट पनि सरले चाहिँ लिन सक्नुहुन्छ।
तपाईँले बिजनेस के गर्नुहुन्छ त्यो त भन्नुहोस्। इन्टरनेसनल बिजनेस गर्ने मान्छे हुनुहुन्छ, तपाईँ के बिजनेस गर्नुहुन्छ त?
यो सबै विषयमा जुन हजुरले मलाई चाहिँ सोधिराख्नु भएको छ, यो विषयहरूको चाहिँ मैले सम्पूर्ण उत्तरहरू मैले सम्बन्धित ठाउँमा चाहिँ मैले दिइसकेको छु।
के हो त्यो सम्बन्धित ठाउँ भने?
सम्बन्धित ठाउँहरू भनेको चाहिँ तपाईँको जस्तै जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले दिइसकेको छु। सरले त्यहाँबाट चाहिँ यो चिजहरू चाहिँ लिन सक्नुहुन्छ।
तपाईँलाई भन्न समस्या छ यहाँ?
मलाई समस्या कुनै पनि होइन,
तपाईँले काम के गर्नुहुन्छ, तपाईँको बिजनेस के हो, तपाईँको इन्टरनेसनल बिजनेस भनेको के हो भन्नुहोस् न त, हामी पनि सिकौँ अलिकति कसरी रहेछ इन्टरनेसनल बिजनेस गर्ने भन्ने कुरा।
मलाई यो विषयमा मैले चाहिँ सम्बन्धित ठाउँमा मैले दिइसकेको छु। मैले जुन जुन ठाउँमा सम्बन्धित ठाउँमा मैले दिनुपर्ने हो
यो सार्वजनिक सरोकारको विषय भएको हुनाले यो पनि सम्बन्धित ठाउँ हो के?
त्यो ठाउँमा मेरो प्रक्रियाहरूमा मेरो जुन जुन उहाँहरूले चाहिँ भन्नुभएको छ त्यो प्रक्रियामा गएको छ। त्यो प्रक्रियामा गएको चिजलाई चाहिँ मैले चाहिँ बोल्न चाहिँ मलाई जहाँसम्म लाग्छ मिल्दैन सर। त्यो विषयमा चाहिँ
क्युनेट भनेको के हो, तपाईँको बिजनेस के हो त्यो त भन्नुहोस् न त।
त्यो सम्बन्धित पनि सबै कुराहरू चाहिँ मैले हाम्रो जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले दिइसकेको छु।
मैले बुझाएको के हो कुरा म भनौँ? क्युनेट भन्ने एउटा जालो हो, त्यो एउटा कम्पनीको नाममा ठगी धन्दा हुन्छ। नेपालबाट मान्छे लाने, त्यहाँ पुर्याएर 3-4 लाख रुपियाँ प्रति मान्छेसँग लिने, उठाउने, उठाइसके पछाडि उनीहरूलाई विभिन्न इन्टरभ्यूको नाटक गर्ने, बहानाबाजी गर्ने, 4-5 तलामाथि 12-15 तलामाथि एउटा घर, एउटा फ्ल्याट केही समयलाई भाडामा लिएर अन्तर्वार्ता लिएको नाटक मञ्चन गर्ने, के के नै हुन्छ भनेर प्रभावमा पार्ने, त्यसपछि 3-4 लाख रुपियाँ प्रति मान्छे उठाउने, 12-15 दिनपछि अब काम सुरु भयो भनेर गएपछि झाडीमा लिएर जाने, चौरमा लिएर जाने, चौरमा लिएर गइसके पछाडि अब तिमीहरूले 500 जना मान्छेको नाम लिस्ट तयार गर, नाम नम्बर तयार गर तिम्रा नजिकका मान्छे, अनि मेरो चाहिँ एकदमै राम्रो भइरहेछ, यहाँ इन्टरनेसनल बिजनेस छ, एकदमै राम्रो भइरहेछ भनेर भन, गफ हान सके जति, मेरो त लाइफले युटर्न लियो भनेर भन। त्यसपछि तिनीहरूलाई यहाँ बोलाऊ र तिनीहरूलाई ठग। पहिला आफू ठगिय, त्यसपछि तिमीहरूले ठग। पहिला आफू ठगिय अनि आफूले ठग। जति ठग्न सक्छौ त्यति पैसा आउँछ। ठग्ने बाहेक अरू केही काम गर्दैन यसले। मैले बुझाएँ यही हो, ठिक हो?
खोइ यस्तो कुराहरू त मलाई जानकारी चाहिँ भएन सर। यो कुराहरू चाहिँ मलाई कुनै पनि कुराहरूको त्यस्तो चाहिँ जानकारी चाहिँ मलाई छैन।
यसले ठग्ने काम चाहिँ बाहेक चाहिँ के काम गर्छ त? त्यो इन्टरनेसनल बिजनेस भनेको चाहिँ यसले ठग्ने काम बाहेक के गर्छ? त्यहाँ गएर आएका मान्छेहरूसँग कसैसँग सोद्धाखेरि पनि न त्यसको कुनै प्रडक्ट छ, न कुनै प्रडक्ट बेच्छ त्यसले, न कुनै काम गर्छ, न के काम हो यो कम्पनीको भनेर भन्न सक्ने एउटा मान्छे छैन। न तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ मुख्य मान्छे, तपाईँलाई त अझ त्यहाँको मुख्य कारोबार गर्ने, तपाईँको पैसाको हरहिसाब हेर्ने, तपाईँको सबै आर्थिक कारोबार गर्ने तपाईँ हो भन्ने छ अझ।
त्यो सबै चिजको मलाई प्रमाण दिनु पऱ्यो कि कसले भनेको हो, उहाँले चाहिँ सम्बन्धित मान्छेहरू को हुनुहुन्छ उहाँले मलाई प्रमाण दिनु पऱ्यो। रविन्द्र मुख्य मान्छे हो या चाहिँ रविन्द्रले चाहिँ यो यो कामहरू गरेको छ या अरू अरू के गरेको छ र सबै चिजहरूको चाहिँ मलाई प्रमाण दिनु पऱ्यो।
तर यति
यदि प्रमाण चाहिँ उहाँले दिनु भएन भने म चाहिँ अर्को बाटोमा चाहिँ अब लाग्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ बिना आधार बिना प्रमाण चाहिँ मलाई चाहिँ जे भन्यो त्यही चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ भने मलाई मुख्य मान्छे यो मान्छे यो होइन, म कसरी मुख्य मान्छे हो, म कसरी चाहिँ मैले कसलाई ठगेको छु, यो सबै चिजको चाहिँ मलाई चाहिँ प्रुफ दिनु पऱ्यो उहाँले।
तपाईँलाई के को प्रमाण दिनु पर्यो? क्युनेट भन्ने सबै ठगी होइन र? क्युनेटको नाममा जे भइरहेको छ, जसरी मान्छे यहाँबाट उठाएर त्यहाँ सयौँ मान्छे हजारौँ मान्छे पुर्याइएको छ र सबका सबलाई पैसा उठाएर ठगिएको छ, त्यो कम्पनीले न कुनै प्रडक्ट उत्पादन गर्छ, न बेच्छ, न केही गर्छ। मान्छे लाने, पैसा उठाउने र तिनलाई ठग्न लाउने बाहेक अरू केही काम गर्दैन। यो चाहिँ स्क्याम होइन, ठगी होइन?
यो सम्बन्धीको सबै चिजहरू मैले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मैले दिएको छु, त्यहाँबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। तर यो विषयमा चाहिँ मलाई चाहिँ अरू जानकारीहरू चाहिँ मलाई केही पनि छैन।
तपाईँले काम चाहिँ के गर्नुहुन्छ त?
मेरो कामको लागि पनि मैले सबै चाहिँ मैले यो यो कामहरू गर्छु भनेर चाहिँ मैले जिल्ला प्रहरी कार्यालयमा चाहिँ
मलाई कृपा गरेर तपाईँको बिजनेस के हो भन्न सक्नुहुन्छ? तपाईँले त्यहाँ इन्डियामा गएर तपाईँले गरेको बिजनेस के हो भन्न सक्नुहुन्छ?
मैले दिएको, मैले भनिसकेको छु सर, मैले दिएको छु सर। जुन मैले बिजनेस गरेको छु, यो यो मैले बिजनेस गर्छु, यो यो छ भनेर चाहिँ मैले सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ मैले दिइसकेको छु सर।
यो सार्वजनिक सरोकारको विषय बन्यो, तपाईँमाथि सार्वजनिक रूपमा आरोप लागे, तपाईँलाई यहाँ चाहिँ तपाईँको बिजनेस के हो भनेर पनि भन्न नसक्ने के अवस्था आयो तपाईँलाई?
मैले मेरो कुनै पनि अवस्था होइन, किन अनुसन्धानको घेरामा भएको, अनुसन्धानमा भएको चिजलाई चाहिँ मैले चाहिँ बाहिर चाहिँ मैले चाहिँ गर्न मिल्दैन होला।
तपाईँले बिजनेस के गर्नुहुन्छ भन्ने कुरा भन्दाखेरि पनि अनुसन्धान प्रभावित हुन्छ। तपाईँको व्यापार के हो भन्ने कुरा पनि त्यति इलिगल छ र तपाईँको व्यापार भन्नै नहुने।
इलिगलको कुरा होइन नि सर, यहाँनिर इलिगल जोडिएको होइन। मलाई के लागेको छ, मलाई आक्षेप लागेको छ नि यहाँनिर, मैले यहाँनिर कहाँनिर के बोल्नुपर्छ, के छ कसो छ, मलाई विभिन्न आक्षेपहरू लागेको छ नि। आज म कुनै आक्षेप लाउने चाहिँ त्यो मान्छेहरू होइन, तर चाहिँ जुन कुराहरू चाहिँ मैले भन्नुपर्ने थियो, जुन ठाउँमा मैले चाहिँ दिनुपर्ने थियो, त्यो ठाउँमा चाहिँ मैले सम्बन्धित ठाउँमा गएर चाहिँ दिइसकेको छु।
तपाईँ त्यो यी मान्छेहरू जहाँबाट आएका छन्, यी मान्छेहरूलाई भएको चाहिँ के हो त? यो स्क्याम होइन, ठगी होइन यो
खै त्यो त उहाँहरूले जान्नुपर्ने कुरा हो सर, त्यो मलाई थाहा छैन उहाँहरूको विषयमा के हो।
भन्नाले जसले ठग्न सक्यो अरू मान्छेलाई पनि ठग्न सक्यो, त्यसो भए त्यो ठगी होइन। जसले ठग्न सकेन, काम गर्न सकेन, उसको लागि ठगी हो।
ठगी भने के हो सर? सबभन्दा पहिला भनेको त मैले कसलाई ठगेँ, मलाई यो एउटा प्रुफ दिनु पऱ्यो कि मतलब मलाई यो मान्छेलाई चाहिँ ठग्यो भन्ने चाहिन्छ।
तपाईँले कसलाई ठगेर 26 दिन प्रहरीको खोरमा बस्नुभयो हो?
त्यो प्रक्रिया त तपाईँले उहाँ बुझ्न सक्नुहुन्छ सर, जिल्ला प्रशासन कार्यालय के अरे प्रहरी कार्यालयमा गएर तपाईँले त्यो कुराहरू बुझ्न सक्नुहुन्छ।
तपाईँ ठगीकै विषयमा पक्राउ पर्नु भएको होइन, थुनिनु भएको होइन?
होइन, मलाई सोधपुछ त्यो विषयमा पनि के छ सर, म कसरी राखेको मलाई पुलिस प्रशासनले त्यो त उहाँसँग के अरे जिल्ला प्रहरी कार्यालयले त्यो उहाँसँग चाहिँ हजुरले बुझ्नु
त्यो त बुझौँला कि, तर तपाईँको कुरा केही छैन। प्रहरीले तपाईँलाई थुनेको विषयमा, प्रहरीले तपाईँलाई ठगीको आरोपमा थुनेको विषयमा तपाईँको कुरा केही छैन।
होइन। जुन उसले चाहिँ मलाई जे हिसाबले चाहिँ मलाई लिएर गएको थियो, जुन कानुनले मलाई चाहिँ के अरे एउटा प्रक्रियामा गएको थियो, त्यो प्रक्रियामा अनुसार म बाहिर आएको। यसमा त दुई मात्रै केही पनि छैन नि। र मैले कसैलाई चाहिँ ठग्ने, कसैलाई गर्ने, यो गर्ने कोही छ भने प्रमाण लिएर चाहिँ उहाँहरू चाहिँ आउनु पऱ्यो मसँग। मैले कसैलाई पनि ठगेको पनि छैन, गर्दा पनि गर्दिनँ।
तपाईँलाई पुलिसले पनि बिना प्रमाण थुनिदियो, 25 दिन 26 दिन थुनिदियो।
बिना प्रमाण त मैले भनेको छैन, तर के आधार त्यो कुरा उहाँसँग बुझ्नुहोस्, मसँग थाहा छैन सर त्यो कुराहरू मलाई। किन म अहिले पनि के अरे अनुसन्धानमा के के भनिराख्नु भएको छ त्यो मलाई त्यो विषय चाहिँ मलाई जानकारी छैन, उहाँहरूसँग तपाईँले बुझ्न सक्नुहुन्छ।
क्युनेटको मुख्य मान्छे तपाईँहरू होइन?
होइन,
को हो?
मलाई थाहा छैन सर, मैले चिन्दिनँ
किन नचिन्ने तपाईँले? तपाईँ होइन भने को हो त भनिदिनु, यति कोअपरेट गर्नुहोस्, सहयोग गर्नुहोस् न। को चाहिँ हो?
सर। मैले कसलाई चिनेको छु र मैले भन्ने भने कोही पनि मैले चिन्दिनँ, कोही पनि मान्छेहरूलाई
सबै कारोबार गर्ने, आर्थिक कारोबार गर्ने तपाईँ हो भन्छन् क्या यहाँ आएका मान्छेहरू त। सबै त्यहाँ अफिसमा हेर्दाखेरि चल्ता फुर्ता सबै रविन्द्र केसी हो भनेर भन्छन् त्यहाँ त।
होइन। त्यो उहाँले मलाई दिनु परेन सर प्रमाण, के आर्थिक कारोबार गरेको छु मैले, कहाँ के गरेको छु, उहाँले मलाई क्यास पैसा दिनुभएको छ कहीँनिर आएर कि मेरो खातामा चाहिँ राख्नुभएको छ, अनि कसरी जे भन्नु चाहिँ त्यही चाहिँ उहाँले चाहिँ
क्यास पैसा चाहिँ तपाईँले मलाई फोन गर्नुहुन्छ, तपाईँसँग म मक्ख पर्छु, अनि क्यास पैसा मैले जसलाई भनेको छ उसलाई पैसा हालिदिन्छु, उसले उसलाई हालिदिन्छ, उसले उसलाई हालिदिन्छ।
तैँले मान्छेलाई चाहिँ पैसा हाल भनेको थिइस्, मैले मान्छेलाई हालेँ, त्यो त केही प्रमाण त उहाँहरूसँग होला नि। यसै बिना काममा चाहिँ जसलाई पनि त लगाइदिने सर। मैले यो विषयमा चाहिँ उहाँहरूले जुन कुराहरू यो मलाई भन्नुभएको छ यो विषयमा म सम्बन्धित चाहिँ निकायमा चाहिँ अब म जानेवाला छु, म सम्बन्धित निकायमा जान्छु। अब
जो मान्छे म गएपछि म कसको भर परेर गएको हुन्छु उसैको खातामा पैसा हाल्छु मैले, अनि उसको खाताबाट पैसा फेरि त्यहाँभन्दा माथिल्लो लेयरमा जान्छ, त्यहाँभन्दा माथिल्लो लेयरमा जान्छ, त्यसभन्दा माथिल्लो लेयरमा जान्छ, कमिसन आउँदै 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 जान्छ, 10% कति पर्सेन्ट कमिसन आउँदै आउँदै जान्छ एकजना मान्छे ठगे बापत। अनि टाउकीहरूले त कहाँ प्रमाण रहने गरेर काम गर्छन् त।
सबभन्दा कुरा भनेको सर यो ठगी भन्ने चाहिँ जुन छ सरले निकाल्नु भएको छ यो चिजलाई चाहिँ हटाइदिनुहोस्। यो ठग चाहिँ मैले मेरो हिसाबले, तर मलाई चाहिँ जुन भन्नुभएको छ यसमा पैसा हाल्छ, मलाई त दिनु पऱ्यो नि सर। मलाई कसले पैसा हाल भने कि मेरा कसैको खातामा पैसा हालेको छ कि, अनि उनीहरू आएर चाहिँ जे भन्नु त्यसलाई चाहिँ त त्यो त सही होइन होला नि त सर। भोलि त कानुन प्रमाण सबै चिजहरू चाहिने होला नि, यसै मुखले बोलेर त मात्रै त हुँदैन होला। त्यो
तपाईँ थुनिनु भएको चाहिँ किन हो त? पक्राउ पर्नु भएको, प्रहरीले तपाईँलाई थुनेको चाहिँ किन हो?
सम्बन्धित ठाउँमा नै हजुरले चाहिँ बुझ्नु पऱ्यो सर। त्यो चिज मलाई पनि थाहा छैन, त्यो चिज के हो भन्ने
तपाईँ थाहै नभइकन हिरासतमा बस्नुभयो।
बसेँ म, तपाईँले के हो कुराहरू यो बुझिदिनु होला, मलाई पनि थाहा छैन यो विषयमा।
तपाईँसँग मैले अन्तिमचोटि दोस्रो पटक सोध्दैछु, तेस्रो चौथो पटक भयो क्या, तपाईँको बिजनेस के हो, काम के गर्नुहुन्छ?
यो चिजलाई मैले फेरि पनि मैले भनेको छु कि मैले दिनुपर्ने सबै चिजहरू मैले सम्बन्धित ठाउँमा मैले दिएको छु, त्यो ठाउँबाट चाहिँ हजुरले लिन सक्नुहुन्छ, सरले त्यहाँबाट चाहिँ लिइदिनु होला।
तपाईँले गर्ने काम के हो भन्दाखेरि समस्या के छ?
अनि अहिलेलाई चाहिँ मैले बाहिर आएर मैले भन्नै पर्ने जरुरत छैन सर। मैले किन छैन भन्नुहुन्छ भने मैले अहिले पनि दिनुपर्ने सम्बन्धित ठाउँ
तपाईँले काम त नियमसङ्गत गर्नुभएको होला, कानुन अनुसारको काम गर्नु होला। म यो काम गर्छु, म यो बेच्छु अथवा यो उत्पादन गर्छु अथवा यो सर्भिस दिन्छु भनेर भन्न तपाईँलाई के समस्या छ?
सबै चिज मैले सम्बन्धित भन्न पर्ने ठाउँमा मैले भनेको छु सर। तपाईँहरू त्यहाँ जानुहुन्छ, तपाईँहरूले त्यहाँबाट चाहिँ लिनु होला। मैले चाहिँ के गरेको छु के गरेको छैन भन्ने कुराहरू त्यहाँ छ, सबै चिजहरू त्यहाँबाट सबै सरले चाहिँ त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। यही नै हो सर।
तपाईँको इन्टरनेसनल बिजनेस छ।
त्यो चिजहरू पनि मैले त्यहाँ भनेको छु सर, मैले के गरेको छु, कुन बिजनेस गर्छु, के कसो गरेको छु भन्ने कुराहरू सम्बन्धित ठाउँमा छ, त्यहाँबाट तपाईँले लिनु होला। उहाँहरूले चाहिँ जुन मलाई भन्नुभएको छ मैले त्यो ठाउँमा दिएको छु। र उहाँहरूले जुन चाहिँ मलाई आधार बिना आधार उहाँहरूले चाहिँ जुन जुन कुराहरू चाहिँ मलाई यो तपाईँले भन्नुभएको छ मेन मान्छे भनेर होइन, उहाँ त्यसको पनि मलाई चाहिँ को हो मेन मान्छे, के हो त्यो भनेको चाहिँ चिजहरू, त्यो चिजहरूको चाहिँ म त उहाँहरूसँग चाहिँ खोज्नेवाला छु।
अन्तिम पटक म फेरि के सोध्छु तपाईँलाई भने, तपाईँले बिजनेस के गर्नुहुन्छ, काम के गर्नुहुन्छ तपाईँले?
कोही चिज मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएको छु, यो तिन चारचोटि मैले दोहोऱ्याएँ कि यो चिजहरू मैले के गर्छु, के के गरेको छु, के के भएको छ भन्ने चिजहरूलाई चाहिँ मैले सम्बन्धित ठाउँमा मैले दिएको छु, त्यहाँबाट सरले चाहिँ लिन सक्नु।
यो क्युनेट को आवरणमा ठग्ने बाहेक, यो कम्पनीको ठग्ने बाहेक, कम्पनीको आवरणमा ठग्ने बाहेक अरू के काम हुन्छ?
मलाई फेरि पनि मैले कुराहरू जोडेको छु सर। यो कुराहरूलाई चाहिँ मैले जुन तपाईँले पटक पटक सोध्नु भएको छ कि मलाई यी दिनुपर्ने सबै चाहिँ उत्तरहरू मैले सम्बन्धित ठाउँमा दिएको छु।
क्युनेटसँग तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
यो चिज मैले सबै चिज मैले फेरि पनि एक कुरा गरेको छु सर तपाईँलाई, यो जुन हजुरले तपाईँले सोध्नुभएको छ यो चिजहरू चाहिँ मैले सम्बन्धित ठाउँमा दिएको छु, त्यहाँबाट चाहिँ सरले सबै चिजहरू चाहिँ लिनु होला।
तपाईँले ठाउँ ठाउँ चाहिँ भनिरहनु भएको छ नि, जस्तो यो विषय सार्वजनिक सरोकारको विषय बन्यो, सार्वजनिक सरोकारको विषय बनेको हुनाले सार्वजनिक रूपमा जवाफदेहिताको विषय बन्यो, त्यस कारणले गर्दाखेरि यो पनि सम्बन्धित ठाउँ हो।
सम्बन्धित
त्यो यो कानुनी सम्बन्धित ठाउँ हो, यो सार्वजनिक सरोकारको विषय बनेको हुनाले सार्वजनिक रूपमा आफ्ना कुरा राख्ने प्लेटफर्म हो यो पनि सम्बन्धित ठाउँ बन्यो क्या तपाईँको लागि।
मेरो हिसाबले मैले भन्दाखेरि जुन चाहिँ त्यहाँ अनुसन्धान भइराखेको छ, अनुसन्धान भएको विषयलाई लिएर आएर मैले सार्वजनिक ठाउँमा बोल्न मिल्ने या नमिल्ने भन्ने कुराहरूको त हजुरहरूलाई थाहा नै छ। त्यो चिज अनुसन्धानभित्र छु नि त, छ, म खास त्यस्तो अनुसन्धानभित्र चाहिँ अब त मलाई छ जस्तो लाग्दैन, तर पनि पुलिसले चाहिँ प्रशासनले चाहिँ हेरेको छ।
तपाईँ अनुसन्धानभित्र हुनुहुन्छ, तपाईँ छुट्नुभयो कसरी भन्न मिल्छ? प्रहरीले थुनेको थियो तपाईँलाई, कसरी छुट्नुभयो?
यो सबै चिज पनि तपाईँले बुझ्नु होला सर, त्यहाँ जिल्ला प्रहरी कार्यालयमा गएर बुझ्नु होला। मलाई यो विषयमा पनि जानकारी छैन के छ कसो।
तपाईँ पक्राउ परेको विषयमा कुनै गुनासो छ? तपाईँ पक्राउ परेको विषयमा कुनै गुनासो छ तपाईँलाई?
यो गुनासो मसँग छ, तर अनुसन्धानमा त्यही भएको हिसाबले मैले केही पनि अहिले चाहिँ तपाईँलाई यो कुराहरूमा मैले चाहिँ भन्न मलाई मिलेन, त्यो कुराहरूलाई पनि उहीँबाट लिनु होला तपाईँले।
तपाईँको ठगीमा संलग्नता छैन।
ठगी भन्ने ओडै के हो भन्ने त मलाई पनि थाहा छैन सर, ठगीको परिभाषा के हो।
ठगी भनेको स्क्याम हो। ठगी स्क्याम कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनै मान्छेलाई प्रलोभनमा पारेर यसो गरिदिन्छु त्यसो गरिदिन्छु, यहाँ आएपछि मालामाल भइन्छ, यहाँ आएपछि यो गरेपछि मालामाल भइन्छ, केही काम गर्नु पर्दैन, मेरो जिन्दगी त फेरियो, युटर्न भयो, महिनामा लाखौँ रुपियाँ करोडौँ रुपियाँ, अब करोडौँमा खेल्ने मान्छे हो, कहाँ त्यहाँ नेपालमा बसेर हुन्छ, बरु जानिएन ढिलो आइएछ यहाँ, पहिले आउनुपर्ने रहेछ भनेर मान्छेलाई मक्ख बनाएर त्यसपछि लिएर जाने, त्यसपछि 3-4 लाख 4-5 लाख रुपियाँ उठाउने, उस्तै परे एउटै परिवारका मान्छेसँग 4-5 जना परिवारका गरेर 20-25 लाख रुपियाँ उठाउने, त्यसपछि अब काम के गर्ने त भनेर भन्दाखेरि तिमीहरू ठगियौ, अब तिमीहरूले पनि ठग, जति धेरै ठग्न सक्छौ त्यति राम्रो काम हुन्छ हो। यो चाहिँ ठगी हो, यो चाहिँ ठगी हो, ठगीको परिभाषा यो हो अहिलेको सन्दर्भमा।
एकजना मान्छे मलाई चाहिँ देखाइदिनुहोस् कि मलाई रविन्द्रले यो यो चिजहरू भन्यो, यो यो चिजहरू गर्यो भन्ने मलाई एकजना मान्छे मलाई चाहिँ तपाईँले देखाइदिनु पऱ्यो त्यहाँनिर।
त्यहाँ चल्ता फुर्ता भएर चाहिँ किन बस्नु भएको त तपाईँ त्यहाँको कर्मचारी?
मेरो कुन मैले भने अघि नै पनि मैले भनेको छु कि मेरो त्यो सम्बन्धी केही पनि उहाँ न उहाँहरूलाई मैले चिन्दछु न मैले जान्दछु उहाँहरूलाई, तर उहाँहरूले चाहिँ बिना आधार चाहिँ तपाईँलाई जे जे उहाँले भन्नुभएको छ त्यो चिजहरूमा कुनै पनि सत्यता छैन।
सत्यता छैन भने तपाईँलाई पुलिसले लगेर किन थुनेको, किन पक्राउ गरे तपाईँलाई? तपाईँलाई थुनेर राखेको होइन पुलिसले?
कसैले मेरो खातामा पैसा राखिदियो, म ठगी हो, त्यो राखेको पैसा चाहिँ मैले चाहिँ रिटर्न गरेँ उसलाई, अनि त्यो ठगी हो। त्यो
तपाईँलाई किन पैसा राखिदिएको त त्यही इन्टरनेसनल बिजनेस गर्नलाई?
अरू के कन्डिसनले पनि त आएको हुनसक्छ पैसा, त्यो चिजहरूको लागि पनि मैले सम्बन्धित निकायमा दिएको छु। मलाई यो
भोलि अरू पनि मान्छे आउलान् हेर्नुहोस् भोलि, किनभने त्यहाँ त सयौँ मान्छे छन्, हजारौँ मान्छे छन्, नेपालीहरू छन् त्यहाँ, भोलि अरू पनि मान्छेहरू आउलान्, भोलि आयो भने ती मान्छेको अगाडि बसेर तपाईँ कुरा गर्न सक्नुहुन्छ?
हजारौँजना मान्छेको अगाडि होइन, लाखौँ मान्छेहरूको अगाडि पनि मैले जे गरेको छु यो चिजहरूलाई चाहिँ मैले क्लियर बनाइदिन सक्छु, त्यसमा दुई मात्रै छैन नि।
अनि पुलिसले चाहिँ तपाईँलाई के बिना कारण त्यसै थुनिदियो? 25 दिनसम्म त्यसै मुद्दा थुनिदियो, तपाईँलाई थुनिदियो?
मलाई कसैले पैसा राख्यो, 3,64,000 रुपियाँ मलाई चाहिँ मेरो खातामा आएको थियो पैसा, त्यो पैसाको आधारमा चाहिँ मलाई लगेर राख्यो, तर त्यो पैसा मैले चाहिँ रिटर्न गरेँ, म त उल्टै अन्यायमा परेँ नि त्यहाँ, म कसरी ठग हुन्छु? तर यो पनि मैले भने कि अनुसन्धानमा पर्ने विषय भएकोले अनुसन्धानमा प्रभाव पर्छ होला, तर मलाई
तपाईँको खातामा पैसा चाहिँ ती व्यक्तिले किन राखे, किन राख्न लगाउनु भएको, के कारणले राख्न लगाउनु भएको?
त्यसको रिजन त्यो पैसा राख्ने सम्बन्धित मान्छेलाई चाहिँ थाहा छ, त्यो उहाँलाई मान्छेलाई सोध्नुहोस् किन राख्नुभएको त्यो पैसा, त्यो मलाई थाहा छैन। त्यो उहाँले किन मलाई मेरो खातामा पैसा राख्नुभयो
त्यही त नि, त्यही जानलाई, इन्डिया जानलाई, त्यही गएर ठगी गर्नलाई, ठग्नलाई
त्यो उहाँले भन्नु पऱ्यो, उहाँले मलाई यो कारणले गर्दा राखिदिएको भन्नु पऱ्यो नि त।
जाहिर दिएको त्यही कारणले होइन र तपाईँ विरुद्ध?
मलाई जुन हिसाबले चाहिँ मलाई गर्नुभएको थियो, जुन मेरो खातामा पैसा आएको थियो, उहाँले जुन भन्नुभएको थियो त्यसको उदाहरणसहित मैले चाहिँ उहाँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले दिइसकेको छु, सब चिजहरू चाहिँ मैले गरिदिइसकेको छु त्यहाँ।
एउटा कुरा भन्नुहोस् त, त्यहाँ सयौँ मान्छे रहेछन्, हजारौँ मान्छे रहेछन् इन्डियामा होइन, तीमध्ये जसलाई पनि भनिदिएको भए हुन्थ्यो होला यी मुख्य हुन् ती मुख्य हुन् भनेर, तीमध्ये तपाईँहरू तिनजनालाई, तपाईँलाई चाहिँ किन भने होला त?
यो कुराहरूको क्वेसन उहाँहरूसँग सोध्नु न सर,
तपाईँलाई सोधेँ, तपाईँ एउटा पक्ष त तपाईँ हो नि त, उनीहरूलाई सोधौँला म, तर तपाईँ एउटा पक्ष हो नि त।
मलाई यो क्वेसनको मलाई चाहिँ उहाँले किन भन्नुभएको छ, को मान्छे हो, को मेन मान्छे हो, को के हो भन्ने कुराहरू त मलाई थाहै छैन। उहाँले के आधारमा चाहिँ मलाई मेन मान्छे भन्नुहुन्छ भने देखिनु पऱ्यो नि त, केही प्रमाण त होला उहाँहरूसँग मेन मान्छे भएको। के हो मेन मान्छे भनेको?
काम नै इलिगल हो, के को प्रमाण हुने भनेको के? काम नै इलिगल छ, केही कागजपत्र छैन, डकुमेन्टेसन केही छैन, अनि प्रमाण कसरी हुने?
प्रमाणको लागि के के चिज चाहिने त्यो चिजहरू सम्बन्धित ठाउँमा गइसकेको छ सर। गएका चिजहरूलाई चाहिँ मैले अहिले मिलाएको ठाउँमा बोल्न मिलेन। जुन मेरो चाहिँ बदनाम गर्नुभएको छ, गर्न खोज्नु भएको छ, त्यो चिजहरूलाई चाहिँ म पनि एउटा कानुनी प्रक्रियामा चाहिँ
गजेन्द्रलाई चिन्नुहुन्छ?
अब अरू विषयमा चाहिँ म अहिले टपिक्समा प्रवेश गर्न चाहिनँ। यी चिजहरूलाई एकचोटि तपाईँले सम्बन्धित ठाउँमा यी चिजहरू पनि मैले सम्बन्धित ठाउँमा चाहिँ दिएको छु, बयानमा मैले सबै चिजहरू दिएको छु।
गजेन्द्रलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? गजेन्द्र र तपाईँको सम्बन्ध के हो?
कुनै पनि त्यस्तो सम्बन्ध भन्ने चिजै हुँदैन। यो चिजहरूका चाहिँ मैले सब जुन क्वेसनका तपाईँका के अरे क्वेसन गर्नुभएको छ, यसलाई चाहिँ मैले सम्बन्धित ठाउँमा चाहिँ दिएको छु, सरले त्यहाँबाट चाहिँ लिनु होला।
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पीडितकै दाबी अनुसार पनि यी रविन्द्र केसी फेरि मुख्य मान्छे होइनन्। पीडितकै दाबी अनुसार पनि उनी मुख्य मान्छे होइनन्। यद्यपि पीडितको दाबी के हो भने मुख्य मध्येका एकजना मान्छे चाहिँ यिनी हुन्। पीडितको यो दाबी हो कि आर्थिक कारोबार गर्ने र त्यसको आर्थिक व्यवस्थापन गर्ने काम रविन्द्रले गर्ने गर्दथे। यद्यपि उनले आरोपको अस्वीकार गरेका छन्, तर उनीमाथिको अनुसन्धान सकिएको छैन, हिरासत मात्रै मुक्त भएका हुन्। अब मुख्य रूपमा गजेन्द्र सिंह छेत्री लगायतका मानिसहरू मुख्य संलग्न हुन्, मुख्य टाउकेहरू हुन् नेपालका भनेर जो पीडितहरूले दाबी गरेका छन्, विषयवस्तु राखेका छन्, यस विषयमा हामीले थप रिपोर्टिङ, थप विषय, यसका थप तथ्यसहितका विषयहरू आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। अब जिल्ला प्रहरी कार्यालय कास्की, जहाँ 2 करोड 55 लाख रुपियाँभन्दा बढी ठगिएको भनेर 23 जनाले मात्रै जाहेर दिँदाखेरि 2.5 करोड रुपियाँभन्दा बढी रकम ठगिएको देखिन्छ। 18 जना प्रतिवादी छन्, त्यहाँ सयौँ मान्छे छन् इन्डियामा भन्न भनेको छ। ती मान्छेहरू आएर आफूलाई को कोले लगेका हुन् तिनीहरूलाई जाहेरी दिन थाले भने पुलिसकोमा थुन्ने ठाउँ हुँदैन। यस्तो अवस्थामा प्रहरीले कसरी हेरिरहेको छ? पीडितकै दाबी अनुसार पनि यो ठगी करोडौँमा होइन अरबौँमा हुन्छ भन्ने छ। यस्तोमा हाम्रो प्रहरी के गर्दैछ? यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त कार्यालय प्रमुखसँग प्रश्न गरेका छौँ, यो हेर्नुहोस्। दर्शक, जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ हामी। कास्की प्रहरीका निमित्त कार्यालय प्रमुख नेपाल प्रहरीका डिएसपी वीरेन्द्र कुमार पासवान हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
नेपालबाट क्युनेट भन्ने एउटा कम्पनीको आवरणमा त्यो नेटवर्किङ बिजनेस हो, त्यहाँ ठुलो कारोबार हुन्छ र छोटो समयमा करोडौँ रुपियाँ कमाउन सकिन्छ भन्ने प्रलोभनमा पारेर मानिसहरू इन्डिया लगिएको, इन्डिया गएको प्रलोभनमा परेर, अब प्रलोभनमा परेर गएका मान्छेले फेरि अर्कोलाई प्रलोभनमा पारेर फेरि अर्को ठगी गर्ने, पहिला आफू ठगिने त्यसपछि अरूलाई ठग्ने, आफू ठगिएपछि त्यहाँ पुगेर के गर्ने भन्दाखेरि आफू जसरी ठगियो त्यही प्रोसेसबाट अर्कोलाई ठग्ने, यो डरलाग्दो किसिमको ठगी धन्दा देखिएको छ। पीडितको कुरा सुन्ने हो भने त्यहाँ 2000 जति नेपाली छन् भन्न भन्छन्, 2000 जति मान्छे त्यसरी बसेका छन्। के गरेर बसेका छन् भन्न भन्दाखेरि चाहिँ 500 जनाको नाम लिस्ट बनाएर बसेका छन्, लिस्टिङ गरेर बसेका छन्, आफ्ना चिनेका नजिकका मान्छेहरू यिनीहरूलाई चाहिँ यही प्रोसेसबाट बोलाउने र यसरी नै पैसा उठाउने भनेर बसेका छन्। त्यो हिसाबले हेर्ने हो भने त यहाँको एउटा जनसङ्ख्याको हिस्सा नै उनीहरूको लिस्टमा छ, ठगीको लिस्टमा छ। ठुलो अमाउन्ट समेत देखिने किसिमको ठगी देखिएको छ। त्यसका केही पीडितहरूले जाहेरी समेत जिल्ला प्रहरी कार्यालय कास्कीमा दिएका रहेछन्। यो विषयलाई प्रहरीले कसरी हेरेको छ?
सबभन्दा पहिले त यस्तो विषयमा तपाईँहरूले चासो राखेर हामीलाई सोध्नुभएको र अवेरनेसको लागि पनि अरूलाई जो जो मान्छेहरू प्रभावित हुन सक्छन्, जसलाई चाहिँ फोन आइरहेको छ उहाँहरू अझै अवेर हुनुहुन्छ, ठगीबाट बच्न सक्नुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो ठगीको विषयमा हामीले गत महिना केही मान्छेहरूलाई होटलबाटै रेस्क्यु गरेर भारत लाने भनेर यस्तै ग्रुपमा लाने भनेर ठगी गर्ने हिसाबले एउटा ग्रुप कतिजना मान्छेले लगिरहेको छ भन्ने सूचना आइसके पछाडि हामी केही होटलहरूमा छापा मारेर रेस्क्यु गरेर लाने मान्छेहरूलाई यहाँ ल्याएर मुद्दा पनि चलाएको थियौँ। अब यो तपाईँले भनेको जुन विषय छ, यो विषयमा केही मान्छेहरू लगभग 2043 साल 3 महिना 9 गतेभन्दा अगाडि जिल्ला प्रहरी कार्यालयमा सर यस्तो यस्तो भइरहेको छ, हामीले हाम्रो आफन्तलाई नै पैसा दिएर हामी यसरी इन्डिया काम गर्न गएको थियौँ, हाम्रो व्यापार व्यवसाय यहीँ राम्रै थियो, तैपनि त्यहाँ अझै राम्रो कमाउन सकिन्छ कि भन्ने हिसाबले गाडी चढ्न सकिन्छ ठुलो ठुला सपना देखाएर हामीलाई उता लग्यो। लगिसके पछाडि उनीहरूले हामीलाई ठग्यो भन्ने हिसाबले यहाँ आउनु भइसके पछाडि उहाँहरूको सङ्ख्या 15 जनाभन्दा बढीका सङ्ख्यामा थिए। उहाँहरूलाई मैले आफै भेटेको थिएँ र उहाँहरूलाई रेस्पोन्स गर्दै गर्दाखेरि ल यो चाहिँ ठगी हो, तपाईँहरूले ठगीमा मुद्दा दिनुहोस्, हामीले यसलाई अनुसन्धान गरेर के कुन कसरी उनीहरू दर्ता छ कि छैन, कानुन बमोजिम इन्डियामा छ कि छैन, र नेपालमा त कुनै पनि विषय यो नेटवर्किङको विषय ठगी नै हो र यो काम गर्न हुँदैन, यसमा लास्टका मान्छे जहिले पनि ठगिने नै हो भन्ने हिसाबले जानकारी गराएका थिए। तीमध्येमा केही मान्छेले मात्रै हामीलाई जारी दिनुभयो। अपराध अनुसन्धान शाखाको इन्सपेक्टर साहबले विस्तृत रूपमा अनुसन्धान गरिराख्नु भएको छ यो ग्रुपहरूको बारेमा र यो ग्रुपमा अझ जो नेतृत्व गरिराख्नु भएको छ ती मान्छेहरू यहाँ पोखरामा बसिराख्नु भएको छैन, पोखराभन्दा बाहिर बसिराख्नु भएको छ। उहाँहरूको विषयमा, उहाँहरूको मुभमेन्टको विषयमा हामी वाच गर्दैछौँ र यसको थप ट्रान्जेक्सनहरू को कहाँ के कसरी गइरहेको छ त्यो विषयमा हामी थप अनुसन्धान गर्दै गइरहेको छौँ। तथ्यहरू खुल्दै गएपछि र पीडितको सङ्ख्या बढ्दै गइसके पछाडि अब कोही पीडित हुनुभएको छ भने तपाईँ मार्फत के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो यस किसिमका प्रलोभनहरू चाहिँ तपाईँलाई
यो विषयमा म एकैछिनमा आउँछु सर। प्रहरीकोमा जतिजना मान्छे आउनु भएको छ भन्न भनेको त्यहाँभन्दा धेरै मान्छे त हाम्रो सम्पर्कमा हुनुहुन्छ। अहिले पनि प्रहरीकोमा नआउने अथवा जाहेरी नदिने प्रवृत्ति देखियो। त्यो एउटा कारण भनेको चाहिँ आफ्नै मान्छे छ, पैसा आफ्नै मान्छेसँग ट्रान्जेक्सन देखिन्छ, आफ्नै मान्छे विरुद्ध जाहेरी दिनुपर्नेछ। अब यसरी हेर्दाखेरि चाहिँ ती मुख्य मान्छेहरूसम्म कहिले पनि नपुग्ने, अनि मुख्य मान्छेहरूसँग पैसा कसरी पुग्छ भन्दाखेरि चाहिँ उहाँ पुगिसके पछाडि दुई तिनवटा ट्रान्जेक्सन भइसके पछाडि लास्टमा चाहिँ क्यासमा पुग्छ पैसा भन्ने छ। ती मान्छेहरू सधैँ जोगिन्छन्।
अब हामीले अनुसन्धान गर्दै जाँदाखेरि तथ्य प्रमाणले जस्तै पैसा क्यासमै दियो भने पनि जस्तै कहिलेकाहीँ फोनमा कुरा गरेको हुन्छ, अब यति भन्दै गर्दाखेरि फेरि उनीहरू फेरि चलाख भएर फेरि त्यो नगर।
त्यो कुरा अहिले नगरौँ। ती मान्छेहरू अनुसन्धानको दायरामा आउँछन् कि यो विषय यसै यसै हुन्छ? किनभने यो विषय त्यति सामान्य देखिएन। 2000 मान्छे त्यहाँ छन्, 500, प्रत्येक मान्छेले 500 जनाको लिस्ट बनाएर बसेको छ ठग्नको लागि। एकजना मान्छेले 500 जनाको लिस्ट बनाएर बसेको छ, कहिले तपाईँलाई फोन आउला, कहिले मलाई फोन आउला, यहाँ यस्तो छ भनेर। त्यो खालको स्थिति रहेछ। साङ्गठनिक हिसाबले दुई चारजना मान्छेहरूले नेपालबाट इन्डिया मान्छे लगेर क्युनेट नामको एउटा कम्पनी हो, यसले मल्टिनेसनल मार्केटिङ गर्छ भन्ने किसिमको प्रलोभन देखाएर अन्तिममा बुझ्दै जाँदाखेरि मार्केटिङ भनेको के हो भनेर बुझ्दै जाँदाखेरि त अरू के पनि होइन, आफू जसरी ठगियो अब आफै ठग भन्ने बाहेक केही छैन। त्यो साङ्गठनिक हिसाबले सञ्चालन गरेका छन्। त्यहाँ कार्यालय खोलेर योजनाबद्ध हिसाबले कार्यालय खोलेर तिनीहरूले सञ्चालन गरिरहेका छन्। यो सामान्य ठगीको मात्रै विषय नहुनुपर्ने हो, यो त सङ्गठित अपराध होइन, सङ्गठित अपराधको हिसाबले प्रहरीले मुद्दा चलाउनु पर्ने विषय होइन।
अब हामीले समग्र रूपमा सबैको विवरणहरू पनि मागेका छौँ। सङ्गठित रूपमा हामीले मुद्दा चलाउनको लागि जाहेरी ठगी, आपराधिक लाभ र आपराधिक विश्वासघातमा आएको थियो। हामीले अनुसन्धान गर्दै जाँदाखेरि धेरैजना संलग्न भएको देखिसके पछाडि यसलाई सङ्गठित रूपमा नै अगाडि बढाउन खोजेको छौँ र जो मेन मान्छेहरू छन्, जुन मान्छेहरू हामी ल्याउनु पर्ने छ ती मान्छेको बारेमा हामी सोधखोज अनुसन्धान गर्दैछौँ। अब नेपाल प्रहरीले प्रयोग गर्नुपर्ने टुल्स एन्ड टेक्नोलोजीहरूलाई प्रयोग गरेर जुन मान्छेहरू चाहिँ यी कामहरूमा लागिरहेका छन् ती मान्छेसम्म पुग्छन् भन्ने कुरामा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। केही टाइम लाग्ला, टाइम लाग्ने कारण अब हामीसँग डाटा हुँदैन, डाटा निश्चित ठाउँहरूबाट माग्नुपर्ने हुन्छ। मागिसके पछाडि देखेका तथ्य प्रमाणहरूबाट देखेका दोषीहरू कोही पनि उम्किँदैन। यति कुरामा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
एउटा बेसिक कुरा के गरौँ भन्दाखेरि चाहिँ कोही मान्छेले यहाँ 3 लाख रुपियाँ इन्भेस्ट गर, त्यसपछि तिमी यसमा जोइन हुन्छौ, तिमीले यो यो सुविधा पाउँछौ भनेर प्रलोभन देखाइन्छ। त्यसपछि लास्टमा त केही हुँदैन, फेरि तिमी आफैले त्यही गर भनेर भनिन्छ। त्यो किसिमको नेटवर्किङ बिजनेस भन्छन्। फेरि अब यहाँ मैले केही मान्छेहरूलाई सम्पर्क गरेँ, यो त एकदमै लिगल नेटवर्किङ बिजनेस हो, यो त संसारभरि चलेको नेटवर्किङ बिजनेस हो भन्ने किसिमका दाबीहरू पनि केही मान्छेहरूले गर्छन्। सम्भवतः उनीहरू प्रतिवादी पनि होलान्। त्यो किसिमको बिजनेस हुन्छ, त्यो किसिमको बिजनेस गर्न पाइन्छ जसले कुनै वस्तु उत्पादन गर्दैन, जसले कुनै सेवा प्रवाह गर्दैन। कम्पनी छ जसले कुनै वस्तु पनि उत्पादन गर्दैन, सेवा पनि प्रवाह गर्दैन। काम चाहिँ के गर्छ कम्पनीले, के काम गर्छ भन्नु भन्दाखेरि चाहिँ यसले मल्टिनेसनल मार्केटिङ गर्छ भनेर भन्छ। मल्टिनेसनल मार्केटिङ भनेको के हो? केही न केही त उत्पादन होला कम्पनी भएपछि, अथवा केही न केही सेवा प्रवाह होला भन्दा केही पनि छैन, त्यो देखिँदैन, त्यो बताउन सक्दैनन्। यो किसिमको बिजनेस सम्भव हुन्छ, पाइन्छ यो किसिमको बिजनेस गर्न?
यो एकदम राम्रो प्रश्न सोध्नु भएको छ। यही प्रश्न चाहिँ सबै जो जो मान्छेलाई फोन आइरहेको छ उनीहरूले यही प्रश्न आफैले गरिदिनु भयो भने उहाँहरू सम्भवतः ठगीबाट बच्न सक्नुहुन्छ। र यो नेपालमा कुनै पनि नेटवर्किङ बिजनेस, जुन नेटवर्किङ बिजनेसमा पैसा उठाएर तल्लो तहको मान्छेले पैसा उठाएर माथिल्लो तहसम्म पुर्याउने र कुनै पनि प्रोडक्सन नगर्ने, कुनै पनि कम्पनी दर्ता गर्न पाइँदैन, सबै इलिगल छ। इलिगल काम गर्ने गराउने सबै मान्छेहरू यो कानुनको दायरामा आउन सक्छ।
पीडितहरूले दाबी गरेको मुख्य मान्छे मध्येका एक भनेको चाहिँ रविन्द्र केसी भन्ने छन्। रविन्द्र केसीलाई तपाईँहरूले ल्याएर पक्राउ गर्नुभयो, थुन्नु पनि भयो, अनुसन्धान गर्नुभयो, अहिले उनी छुट्या छन्। अब यो विषय अघि पनि हामीले कुराकानी गऱ्यौँ, यो त सङ्गठित अपराधतिर जानुपर्ने विषय हो, तर उनी त छुटिसके। के कति कारणले उनी छुटेका हुन्, उनी कुन अवस्थामा छन् कानुनी हिसाबले अहिले?
अहिले उहाँलाई चाहिँ जति पैसा उहाँको खातामा देखाएको छ त्यति पैसा दरौटमा राखेर उहाँ चाहिँ अब यो अनुसन्धान गर्ने अधिकारीले दरौट राखेर छोड्न सक्ने प्रावधान भएको हिसाबले उहाँलाई छोडेका छन्। उहाँ चाहिँ कानुनबाट बचेको चाहिँ होइन। उहाँको विषयमा विस्तृत रूपमा अनुसन्धान हुन्छ। जाहेरीमा जे परेको छ, जे जे विषयमा कुरा उठेको छ त्यो सबै विषयहरूलाई सकेका छैन।
उनको विषयमा अनुसन्धान सकिया छैन।
जे जे विषयमा उहाँको विषयमा जाहेरी परेको छ त्यो सबै कुराहरूलाई तथ्यले, प्रमाणले, इभिडेन्सले के के कुरा चाहिँ जोडिन्छ त्यो सब जोड्ने कुराहरूमा हामी थप कुराहरू बुझ्दैछौँ। उहाँसँग रिलेटेड अझ मान्छेहरू जो चाहिँ उहाँसँग काम गर्ने, उहाँसँग पैसा लिने, उहाँभन्दा माथि को को मान्छेहरू हुन्छ उहाँहरूको बारेमा पनि हामी बुझ्दैछौँ। र यो टाइम लाग्ने भएको, डाटाहरू ल्याउन टाइम लाग्ने भएकोले उहाँलाई चाहिँ हामी बाहिरै राखेर यो विषयमा डाटाहरू कलेक्सन गर्दैछौँ। उहाँ चाहिँ कानुनभन्दा बाहिर छैन भन्ने कुरा बुझ्नुपर्छ।
भारतमा क्युनेटको आवरणमा अथवा क्युनेटभित्रै गरिएका क्रियाकलापहरूको विषयमा प्रहरीले अनुसन्धान गरेको छ विभिन्न ठाउँमा र विषय कोर्टसम्म पुगेको छ। अब यो क्युनेटको आवरणमा अथवा क्युनेट दुईटा कुरामा एउटा हुनुपर्छ, एउटा क्युनेटको आवरणमा, अर्को क्युनेट। क्युनेट नै यहाँ आउन त त्यो अहिले सम्भव छैन। क्युनेटको आवरणमा भएको विषय हो यो, क्युनेटलाई देखाएर भएको विषय हो, क्युनेटलाई देखाएर भएको ठगी धन्दाको विषय हो। यस विषयमा मुख्य आरोपीहरू सहितका अन्य विषयहरू र अन्य प्रसङ्गहरू बाँकी छन्। यसको फलोअप हामी कार्यक्रममा निरन्तर गर्नेछौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Gandaki Chhadke with Apil त्रिपाठीको साथमा। Extreme Energy Drink.
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।